एज अ डक्टर तपाईँले एउटा आफ्नो पेसेन्टप्रतिको तपाईँको रेस्पोन्सिबिलिटिजलाई एउटा ईश्वरीय रूपमा चाहिँ तपाईँले कसरी पुरा गर्नुहुन्छ?
It's a very good question त होइन, किन because जस्तै परमेश्वरले हाम्रो ह्युमन बडीलाई हुन्छ नि एकदमै ब्युटिफुली क्राफ्ट गर्नुभएको छ कि भन्नाले जुन अर्ग्यान जहाँ हुनुपर्ने त्यो त्यहाँ परमेश्वरले राख्नु भएको छ नि।
हजुर।
अनि एज अ डक्टर पेसेन्टलाई ट्रिट गर्दा होस् या त सर्जिकल प्रोसिजर गर्दा होस् होइन, परमेश्वरले जुन अर्ग्यानलाई जुन ठाउँमा राख्नु भएको छ नि, जुन कामको लागि राख्नु भएको छ नि, हामीले त्यो रेस्पेक्ट गऱ्यो भने चाहिँ ट्रिटमेन्टको आउटकम चाहिँ राम्रो भएर आउँछ क्या।
वाउ। है।
जस्तै होइन, जस्तै सर्जरीमा यो भनिन्छ कि तपाईँको के कुरा काट्ने भन्दा पनि के कुरा नकाट्ने भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ कि, किनकि काट्नु त सजिलो हुन्छ त होइन, काट्नु त सजिलो हुन्छ, के नकाट्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ कि।
हुन्छ नि। हजुर। जय मसीह तथा नमस्कार फेरि पनि तपाईँहरू सबैजनालाई। विगतका पोडकास्टहरूमा जस्तै आज पनि तपाईँहरूको बिचमा नयाँ एपिसोड लिएर आएका छौँ। भजन सङ्ग्रह 91 को 14 पदले भने जस्तै, तिमीले मलाई प्रेम गरेको हुनाले म तिमीलाई रक्षा गर्नेछु, तिमीले मेरो नाउँ ग्रहण गरेको हुनाले म तिमीलाई सुरक्षा दिनेछु भने जस्तै आज परमप्रभु परमेश्वरको यो वचन र यो प्रतिज्ञा अहिले पनि उहाँले आफ्ना जनहरूमाथि पुरा गर्दै हुनुहुन्छ। विगतका दिनहरूमा हामीले एपिसोडहरूमा हेऱ्यौँ एउटा क्रिस्चियन जीवन र प्रभुसँगको यात्रा कसरी बिताइरहनु भएको, र आज पनि हाम्रो बिचमा त्यस्तै एउटा छुट्टै पहिचान हुनुभएको व्यक्तित्व हुनुहुन्छ हाम्रो बिचमा। तपाईँहरूको बिचमा उहाँलाई स्वागत गर्न पाउँदा म आफै एकदमै हर्षित भएको छु। हाम्रो बिचमा आज छुट्टै पर्सनालिटी बोक्नु भएको एउटा व्यक्तित्व हुनुहुन्छ जो अहिले इसाई जगतमा उहाँ हुनुहुन्छ र सँगसँगै एउटा डक्टरको रूपमा काम पनि गर्दै हुनुहुन्छ। पेसाले उहाँ डक्टर पनि हुनुहुन्छ। हाम्रो बिचमा आज हुनुहुन्छ डाक्टर हिरा, अनि जो चाहिँ मेरो एकदम सानोदेखिको साथी पनि हुनुहुन्छ र सँगसँगै अहिले उहाँ पेसाले चाहिँ एउटा डक्टरको रूपमा हुनुहुन्छ। अनि उहाँलाई हाम्रो बिचमा पाउँदा हामी धेरै खुसी छौँ अनि उहाँलाई स्वागत गर्न चाहन्छु। जय मसीह तपाईँलाई हिराजी, कस्तो हुनुहुन्छ?
जयमसी, म आराम छु, thank you.
तपाईँलाई आज यसरी हाम्रो पोडकास्टमा बोलाउनु पाएर तपाईँसँग भलाकुसारी गर्नु पाउँदा एकदमै धेरै खुसी लागेको छ। तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
पेसागत जीवनदेखि तपाईँ यो पोडकास्टमा चाहिँ फर्स्ट टाइम आएर यसरी स्टुडियोमा बोल्दैछु होइन, त्यही भएर खुसी पनि लागिरहेछ।
हजुर,
अब अलिकति अब भन्नाले नर्भस जस्तो भइरहेको छ।
भइरहेको छ होइन? नर्भस नमान्नु, किन भन्दाखेरि पहिला हामी जसरी बसेर होइन कुराकानी गर्थ्यौँ अनि त्यस्तै नै तरिकाले हामी जानेछौँ। भनेपछि यो पहिलो तपाईँको यो क्यामेरामा,
क्यामेरामा चाहिँ पहिलोचोटि हो। म स्कुल हुँदाखेरि चाहिँ 9th क्लासमा हुँदाखेरि चाहिँ एउटा एफएम कार्यक्रममा चाहिँ इन्टरभ्यू चाहिँ एफएम कार्यक्रममा रेकर्डेड इन्टरभ्यू चाहिँ भएको थियो ब्याक इन 2008 8तिर, धेरै पहिला,
हजुर, धेरै पहिला, त्यो बेला र अहिले होइन, त्यो 2008, अहिले हामी 2025मा छौँ, अलमोस्ट 17 इयर्सको यो बिचमा चाहिँ मिडियामा आएको परिवर्तन कस्तो लाग्दैछ तपाईँलाई त्यो बेला र अहिलेको?
25 17 इयर्स। कहाँ तपाईँको अहिले त त्यो बेला 2008मा पर्सनली भन्नुपर्दा चाहिँ घरमा रेडियो हुन्थ्यो होइन, रेडियो हुन्थ्यो अनि एफएममा कार्यक्रम त्यो रेकर्ड गरेर आइसकेपछि त्यो चाहिँ कहिले पोडकास्ट त्यो ब्रोडकास्ट हुन्छ भनेर चाहिँ सोधेर आएर अनि एफएमको अगाडि बसेर हेर्न सुन्नु पर्थ्यो कि सुनेको कस्तो, मैले बोलेको कस्तो आएछ भनेर कि।
हो,
अब त अहिले त डिफ्रेन्ट छ नि होइन,
मलाई सरी, मलाई पनि त्यो याद छ। टिभी हेर्नुको लागि त्यो टोलमै एकजनाको घरमा मात्रै टिभी हुन्थ्यो होइन, Black and white हुन्थ्यो।
अरूको घरमा ब्ल्याक एन्ड व्हाइट TV.
अनि त्यस पछाडि बेलुका ब्ल्याङ्केट लिएर हो कि अथवा तातो कुरा लिएर गएर हो कि आफ्नो सिट चाहिँ पहिल्यै सुरक्षित गराउनु पर्थ्यो होइन।
ल
त्यो समय थियो।
त्यो समय
कुराको सुरुवातमै यस्तो खालको कुरा गर्न पाइयो, जे खुसी लाग्यो। र अनि अहिले अलिक फरक नै छ, त्यो बेलाको भन्दा धेरै फरक छ।
अहिले
र अलिकति तपाईँको थोरै परिचय सँगसँगै हाल के गर्दै हुनुहुन्छ त्यो कुरा बताइदिनुहोस् न।
मेरो नाम चाहिँ डाक्टर हिरा बहादुर नेपाली। मैले चाहिँ एमबिबिएस पाकिस्तानबाट गरेँ, 5 इयर्सको फर्मल स्टडी अनि 1 वर्षको इन्टर्नसिप, प्लस नेपालमा आएर चाहिँ अहिले क्लिनिकल प्र्याक्टिसको थर्ड इयर चलिरहेछ, अहिले फिलहाल चाहिँ म काठमाडौँ मेडिकल कलेज टिचिङ हस्पिटलमा पल्मोनरी आइसियु युनिटमा चाहिँ क्रिटिकल केयर फिजिसियनको रूपमा मेडिकल अफिसरको रूपमा चाहिँ कार्यरत छु अहिले चाहिँ।
हजुर हजुर हजुर। भनेपछि आइसियुमा तपाईँले नर्मल जेनरल वार्डहरूमा पनि गर्नुभयो पहिला, अनि त्यस पछाडि आइसियुमा पनि गर्नुभयो।
हजुर, आइसियुमा। हजुर, धेरै ठाउँमा। हजुर, अहिले आइसियुमा गर्दैछु।
कस्तो हुन्छ यो डिफ्रेन्ट त्यो दुइटाको बिचमा?
डिफ्रेन्स भन्नाले एकदमै सिग्निफिकेन्ट हुन्छ, किनकि वार्ड भनेको स्टेबल पेसेन्ट, तपाईँ अलिकति बिरामी भएर तपाईँलाई हस्पिटलमा राखेर उपचार गर्नु पऱ्यो भने चाहिँ जेनरल वार्डमा एडमिट हुनुभयो। यदि तपाईँलाई जेनरल वार्डमा राखेर तपाईँको उपचार हुन सकेन होइन, समस्या क्रिटिकल हुँदै गयो भने चाहिँ सर्टेन कन्डिसनहरू हेरेर क्रिटिकल केसमा चाहिँ हामीले आइसियुमा राख्ने चाहिँ आइसियुमा राख्ने
आइसियु चाहिँ अलिकति क्रिटिकल केसमै।
एकदमै क्रिटिकल केस।
र तपाईँको लागि कतिको च्यालेन्जिङ हुन्छ आइसियु र अनि त्यस पछाडि एउटा एज अ डक्टर होइन, तपाईँ त त्यहाँनिर पेसेन्टहरूकै अगाडि बसिरहनु भएको हुन्छ होइन, एज अ डक्टर जेनरल वार्डमा र आइसियुको वार्डको त्यो प्रेसर चाहिँ कस्तो हुन्छ डक्टरलाई?
अब जेनरल वार्ड भनेको चाहिँ अब मोस्टली पेसेन्टहरू स्टेबल हुनुहुन्छ होइन।
हजुर,
जेनरल मेडिकेसन भयो, अब मोस्टली कन्डिसन चाहिँ इम्प्रुभ हुँदै जाने हुन्छ कि जेनरल वार्डमा चाहिँ मोस्टली इम्प्रुभ हुँदै जाने हुन्छ, एक्सेप्सन जहाँ पनि हुन्छ होइन।
जेनरल वार्डमा चाहिँ
अनि तपाईँको आइसियुमा चाहिँ कन्डिसन डाउन हुने एकदमै धेरै केसहरू हुन्छ कि कन्डिसन, त्यही भएर एकदमै क्रिटिकल हुने चान्सेस चाहिँ एकदमै बढी हुन्छ कि आइसियुमा गइसकेपछि।
त्यही भएर आइसियु भनिएको
त्यही भएर एकदमै स्ट्रेसफुल हुन्छ काम गर्न चाहिँ, किनकि कुन बेला कुन पेसेन्टलाई के हुन्छ अनि होइन सर्टेन प्रोटोकल हुन्छ। अब सर्टेन प्रोटोकल फलो गर्दा नै तपाईँको 5-6 घन्टा त यत्तिकै जान्छ।
जान्छ
त्यही भएर जेनरली हाम्रो चाहिँ 24 घन्टाको ड्युटी हुने गर्छ।
है।
आज बिहान 9 बजे गयो भने भोलि बिहान 9 बजीसम्म।
Thank you Hira, तपाईँले यो जुन कुरा बताइदिनु भयो। तपाईँ प्रभुलाई चाहिँ कसरी पाउनुभयो, प्रभुको बारेमा कसरी सुन्नुभयो, अलिकति बताइदिनुहोस् न।
मैले चाहिँ प्रभुको बारेमा चाहिँ तपाईँको ब्याक इन 2013तिर हो होइन।
हजुर
म चाहिँ यहाँ जडीबुटीभन्दा अलिकति अगाडि छाप्रोमा बस्थेँ कि।
हजुर,
त्यो बेला तपाईँको फोनमा पनि इन्टरनेट कनेक्सन त्यस्तो हुन्थेन होइन।
थिएन।
के गर्नु पऱ्यो भने, काम गर्नु पऱ्यो भने, फर्मसर्म भर्नु पऱ्यो भने साइबरमा जानु पर्थ्यो। अनि हाम्रो रबिन शाहको चाहिँ साइबर क्याफे थियो कि, साइबर क्याफे थियो।
ओके,
अनि उसले चाहिँ साइबर क्याफेमा चाहिँ यस्तो बाइबलको डिफ्रेन्ट भर्सहरू यसरी स्टिकर राखेको थियो कि। अनि एभ्री टाइम अब जानुपर्ने होइन, जाँदाखेरि अनि म पढ्थेँ होइन, वर्डहरू, बाइबल भर्सहरू होइन।
त्यो वर्डहरू।
अनि इन्ट्रेस्टिङ लाग्थ्यो कि, इन्ट्रेस्टिङ लाग्थ्यो।
हजुर,
अनि मैले एक दिन चाहिँ रबिन शाह नै बस्ती रहेछ त्यहाँ, अनि रबिनसँग सोधेँ होइन। अनि त्यहीँबाट मैले चाहिँ प्रभुसँग इन्ट्रोड्युस भएको चाहिँ त्यही बाइबल भर्सहरूबाटै हो, थ्रु रबिन शाह होइन, रबिन शाह।
वा,
अनि त्यहाँबाट चाहिँ हाम्रो रबिन शाह हाम्रो चाहिँ हाम्रो रिलेसनसिप पनि अलिक अगाडि बढ्यो, आत्मीयता हुन्छ नि, आत्मीयता पनि बढ्यो होइन।
हुँदै गयो।
अनि फेरि चर्च जान थालियो, अनि बिस्तारै प्रभुमा चाहिँ जोस अगाडि बढ्न थालियो त्यही टाइमदेखि।
तपाईँलाई याद छ कति सालमा ग्रहण गर्नुभयो? त्यही वर्ष गर्नुभयो कि
मैले प्रभु ग्रहण गरेको 2015मा, 2014को अन्तिमतिर, 2000 हो, त्यसपछि नै हो।
15मा? त्यस पछाडि नै होला हामी भेटेको होइन त? अनि हामी एउटै टिममा थियौँ, अनि एकले अर्कालाई इन्करेज गर्ने होइन, त्यो गराउने गर्दै बढेका थियौँ।
हामी एउटै टिममा थियौँ।
अनि तपाईँको यो डक्टर बन्छु भन्ने चाहिँ सानैदेखि सोच थियो कि होइन, अथवा पछि आएर कुनै एउटा इन्सिडेन्ट कसैको त्यस्तो हुन्छ नि त, त्यो कुराहरूले तपाईँलाई यो के अरे अलि इन्सपायर गर्यो कि के कारणले गर्दाखेरि चाहिँ तपाईँ डक्टर पेसा चाहिँ रोज्नु पुग्नुभयो?
म चाहिँ पर्सनली एकदमै हम्बल ब्याकग्राउन्डबाट आएको मान्छे है।
हजुर
भनेको मेरो बुवा चाहिँ म 8 वर्ष हुँदाखेरि बित्नु भएको होइन। अनि त्यही भएर सबै फ्यामिली रेस्पोन्सिबिलिटी चाहिँ मेरो दिदी आमाहरूले सम्हाल्नु भयो होइन। त्यही भएर सानै उमेरमा रेस्पोन्सिबिलिटी पनि बढ्यो कि, सानो स्कुलिङ डेजदेखि नै बढिसकेपछि एक दिन चाहिँ के भएको थियो भन्दाखेरि अब तपाईँको मकै छर्ने हुन्छ नि त गाउँतिर, पाखोबारीतिर मकै छर्ने बेला चाहिँ मकै छर्दै गर्दाखेरि म एसएलसी दिएको थिएँ।
हजुर, हजुर,
एसएलसी दिएर बसेको थिएँ, रिजल्ट आउनेवाला थियो होइन। अनि पानी पानी पर्न लागेको थियो। पानी पर्न लागेको बेलामा चाहिँ अनि मकै छर्दै गर्दा चाहिँ दिमागमा आयो कि साइन्स पढ्नु पऱ्यो, गर्दा गर्दै अब साइन्स पढ्नु पऱ्यो।
ए त्यो मकै छ
अनि दिदी त काठमाडौँमा हुनुहुन्थ्यो होइन भन्नाले, अनि दिदीलाई त अलिअलि कुरा थाहा हुन्छ काठमाडौँमा बसेपछि होइन, ब्याक इन 2010, 2010मा। अनि दिदीले भन्नुभयो अब तपाईँको साइन्स पढिसकेपछि त या त डक्टर बन्ने या त इन्जिनियर भन्ने बुझाइ हुन्छ होइन।
हुन्छ हो।
बाबा हाम्रो त्यस्तो आर्थिक अवस्था पनि त्यस्तो छैन होइन, अनि कसरी गर्ने त भन्दाखेरि म चाहिँ अति जिद्दी मान्छे, पढ्ने भने चाहिँ पढ्ने पढ्ने, पढ्ने भने चाहिँ पढ्ने पढ्ने होइन।
पढ्ने
अनि त्यो पछि फेरि सरकारी स्कुलमा पढेको, साइन्सको इन्ट्रान्स दिने पनि गाह्रै हुन्थ्यो।
हजुर।
काठमाडौँ आएँ, दिदी यहीँ बालकुमारीनिर बस्नुहुन्थ्यो, उतापट्टि बालकुमारीमा बस्नुहुन्थ्यो। अनि मैले ब्रिज कोर्स जोइन गरेँ बानेश्वरमा अल्फाबिटामा होइन। अनि तपाईँको 5-6 महिना जति ऊ गरियो। अनि अल्फाबिटामा ऊ गर्दै गर्दा चाहिँ, ब्रिज कोर्स गर्दै गर्दा चाहिँ तपाईँको अल्फाबिटाको छुट्टै बिल्डिङ थियो कि ठुलो बिल्डिङ थियो।
हजुर।
अनि बिल्डिङको माथिपट्टि के थियो भन्दाखेरि ऊ डक्टरको ड्रेस लगाएको होइन, त्यो एउटा डिकोय जस्तो कि डक्टरको ड्रेस लगाएको, टाउको चाहिँ नभएको कि, टाउको नभएको डिकोय राखेको हुन्थ्यो कि। अनि त्यहाँ तल चाहिँ के गरे हुन्थ्यो भने imagine yourself as a doctor भनेर लेखा हुन्थ्यो कि, लेखेको थियो कि पिक्चर मात्रै कि।
ए त्यो चाहिँ पिक्चर मात्रै
हिजो आज त्यो गएर माथि टाउको राखेर अनि ऊ गरेर फोटो खिच्ने जस्तो हुन्छ नि, सेम त्यस्तै कि फोटो खिच्न चाहिँ नमिल्ने होइन, माथि ठ्याक्कै बिल्डिङको माथि।
राखेर फोटो खिच्ने।
अनि त्यहाँदेखि चाहिँ होइन तपाईँको त्यो डक्टर बन्ने एउटा कौतूहलता हुन्छ नि, म यो ड्रेसमा कस्तो लाग्थ्यो होला है भन्ने कि एउटा एम्बिसन भन्दा पनि तपाईँको त्यो कौतूहलताले चाहिँ तानेको कि यतातिर ब्रिज कोर्स गर्दा नै ब्याक इन 2010।
ओके।
अनि त्यहाँबाट म घर फर्केँ, घर फर्केर बन्दीपुरमा इन्ट्रान्स दियो नोट्रेडेममा। त्यो पनि मिसन स्कुल नै हो, मिसन स्कुल हो। नाम पनि निस्क्यो, स्कलरसिपमा पनि अब +2 गरियो। अनि फर्स्ट इन्सिडेन्स भनेको चाहिँ त्यही थियो तपाईँको डिकोय र अनि त्यसले चाहिँ इमेजिनेसन तानेको के डक्टरतिर।
त्यसले नै चाहिँ
अनि पछि अब +2 गरिसकेपछि अब बायोमा गरियो, बायोलोजी दिएर मेजर। अनि यता आयो, इन्ट्रान्स प्रिपेयर पनि गरियो, एक वर्ष लस पनि गरियो स्कलरसिपको लागि होइन, एक वर्ष लस गरियो, फेरि नाम निस्कियो, फेरि पाकिस्तान गइयो होइन।
ए
अनि त्यहीँबाट जर्नी चाहिँ त्यसरी नै स्टार्ट भयो।
भनेपछि अलिकति रमाइलो कुरा चाहिँ के अरे, तपाईँलाई डक्टर हुनको लागि मकैले र त्यो पिक्चरले चाहिँ एकदमै धेरै त्यो एउटा त्यस्तो किसिम एउटा त्यो चाइल्डहुड त्यस्तो हुन्छ है हाम्रो।
एकदमै
किन भन्दाखेरि त्यो एउटा हामी बचपनमा भएको बेलामा त्यस्तै त्यस्तै कुराहरूले हामीलाई त्यो इन्सपायर गर्दो रहेछ, म यो बन्छु, म यो हुन्छु भन्ने कुरा होइन।
नो, yeah, definitely.
अनि कहिलेकाहीँ त्यो यसो सुन्दाखेरि फन्नी लागे पनि तर रियालिटी चाहिँ त्यही नै हो।
रियालिटी त्यो नै हो नि। जस्तै हामीले चाइल्डहुडमा जे गर्छौँ, जे सोच्छौँ, फ्यामिलीबाट जस्तो इन्भाइरोमेन्ट पाउँछौँ नि, हामीले पाएको त्यो इन्भाइरोमेन्ट अनि हामीले आफूमा डेभलप गरेको पर्सनालिटी नै हाम्रो एडल्टहुडमा आएर चाहिँ हाम्रो बिहेभियर बन्छ होइन।
हजुर हजुर
तपाईँको म्याच्योर पर्सनालिटी हाम्रो त्यहीँबाट डेभलप हुने हो कि होइन।
हुने हो है।
जस्तै फर इक्जाम्पल कुनै बच्चाहरूको अब सानोमै होइन बुवा जस्तै फादर फिगर हेर्ने फादर फिगर भएन भने होइन, उनीहरूको पर्सनालिटी चाहिँ फ्राजाइल हुन्छ कि, पर्सनालिटी फ्राजाइल हुन्छ, इमोसनली अलिकति विक हुन्छ होइन। अब अलिकति एडभर्स भयो भने अलिक धेरै रिस उठ्ने हुनसक्छ होइन, अलि रिसा बानीवाला पनि हुनसक्छ।
हजुर
त्यही भएर चाइल्डहुडको एभ्री मेमोरी चाहिँ इम्पोर्टेन्ट हुन्छ कि मलाई चाहिँ पर्सनल्ली पनि होइन।
इम्पोर्टेन्ट हुन्छ है। होइन, त्यो तपाईँले भन्दै गर्दाखेरि म आफूले पनि त्यो कुरा किन भन्दाखेरि अहिले कतिवटा कुराहरू मेरो लाइफमा भइरहेको छ नि, त्यो चाहिँ मेरो एउटा चाइल्डहुडको त्यो एउटा विलिङ थियो क्या, त्यो इच्छाहरू होइन, अहिले भएको कुरा एक्ज्याक्टली त्यो कुराहरू हो। र अलिकति अब तपाईँ पेसाले डक्टर हुनुहुन्छ होइन, अनि तपाईँले यो पेसालाई चाहिँ एउटा प्रोफेसनको रूपमा मात्र लिनुभएको छ कि सेवा तपाईँले आफूले यसो तपाईँको लाइफमा यसलाई तपाईँले कसरी इम्प्लिमेन्ट गर्नुभएको छ, लाइक पेसाको रूपमा मात्र कि अथवा सेवा पनि?
हजुर। हाम्रो चाहिँ यो मेडिकल प्रोफेसनको चाहिँ एउटा ब्युटिफुल फ्याक्टर भनेको चाहिँ के हो भन्दाखेरि होइन, तपाईँ एउटा सर्टेन let चाहिँ तपाईँ एउटा प्रोफेसनमा हुनुहुन्छ होइन, अनि त्यो प्रोफेसन नै सर्भिस हो क्या तपाईँको। जस्तै म एज अ डक्टर त मेरो लागि प्रोफेसन हो नि, प्रोफेसन हो, तर एज अ प्रोफेसन मैले गर्ने काम चाहिँ सर्भिस हो कि, अनि that's what pays me के।
हजुर सर्भिस हो।
जस्तै
त्यो चाहिँ मान्छेको जीवन बचाउनेसँग होइन, सँग एउटा शारीरिक उसमा चाहिँ मान्छेलाई तन्दुरुस्त बनाउने कुरासँग रिलेटेड हुने भएको कारणले गर्दाखेरि
हो, यो प्रोफेसन चाहिँ आफैमा सर्भिस भयो है।
आफैमा सर्भिस भयो। तर अब मैले अर्को एउटा कुरा पनि जोड्न चाहेँ, तपाईँहरूले प्रोफेसन भन्न साथै अथवा एउटा पेसा भन्न साथै चाहिँ त्यो चाहिँ एट the end पैसासँग गएर जोडिन्छ, इन्कमसँग गएर जोडिन्छ होइन।
डेफिनेटली, डेफिनेटली।
अब यसलाई चाहिँ इन्कमकै रूपमा मात्रै तपाईँले चाहिँ गरिरहनु भएको छ कि अथवा यसलाई कुनै ठाउँहरूमा होइन तपाईँले चाहिँ एउटा सेवाको रूपमा पनि प्रयोग गर्नुभएको छ कि, त्यो चाहिँ मैले अलिकति जान्नु चाहेको।
अब डेफिनेटली ट्रुथ is truth होइन। अब तपाईँको अब हाम्रो फ्यामिली हुन्छ होइन, अब बेसिक निड्सहरू हुन्छ, बच्चा बच्ची भयो होइन, अब फ्यामिली रेस्पोन्सिबिलिटिजहरू भयो। अब त्यसको लागि त तपाईँको definitely you need to get paid for what you do होइन। पहिलो कुरा त त्यो। अब दोस्रो कुरा चाहिँ के लाग्छ भन्दाखेरि अब यता सर्भिसकै रूपमा चाहिँ हामी ऊ पछि सुदूरपश्चिममा हाम्रो रुकुम रोल्पामा भूकम्प गएको थियो नि, त्यो बेला त्यो ऊ गरिसकेपछि म एज अ भोलिन्टियर पनि यहाँबाट गएको थिएँ।
हजुर। ए
जब चान्स पाउँछु होइन, जब चान्स हुन्छ तपाईँको, जब टाइमले पर्मिट गर्छ, म गइरहेको हुन्छु होइन।
ओके, भनेपछि तपाईँको जीवनमा चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ एउटा पेसा मात्र नभइकन यसलाई एउटा नितान्त सेवाको रूपमा पनि खर्चिरहनु भएको छ होइन।
डेफिनेटली, हजुर, डेफिनेटली।
यो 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 अब मैले कुरा गर्दै गर्दाखेरि जस्तै एउटा त्यो लेभलमा पुगिसके पछाडि हिजोका दिनका स्ट्रगलहरू होइन, अनि त्यसको लागि खर्चिएका कुराहरू जहिले पनि त्यो दिमागमा आउँछ र अनि यो अहिले नै सेवा चाहिँ नगरौँ, अहिले चाहिँ यतातिर जाउँ भन्ने पनि हुन्छ। तर तपाईँले जसरी भूकम्पको बेलामा सहायता गरेँ मैले, अनि अरू बेलाहरूमा पनि यदि समयले डिमान्ड गरेको ठाउँ खण्डमा, ठाउँहरूले डिमान्ड गरेको ठाउँमा बेलामा चाहिँ म तयार छु भनेर जुन कुराहरू गर्नुभयो, त्यो कुराले चाहिँ मलाई पनि एकदमै धेरै खुसी चाहिँ लाग्यो यो कुराहरू होइन। र अब अर्को कुरा तपाईँलाई सोध्नु मन लाग्यो, जस्तै तपाईँ डक्टर हुनुहुन्छ नि, अब धेरैजनाले यहाँ सुनिरहनु भएकोहरूलाई पनि होइन डक्टर साहबलाई बोलाउनु भएको रहेछ होइन, अलिकति स्वास्थ्य सम्बन्धी कुराहरू पनि आयो हुन्थ्यो भन्ने हुन्छ।
हजुर।
एज अ डक्टर तपाईँले मानिसहरूलाई स्वस्थ रहनको लागि चाहिँ होइन केही तपाईँले यसो एडभाइसहरू दिनु पऱ्यो भने चाहिँ एज अ डक्टर के कुरा चाहिँ दिन चाहनुहुन्छ?
यस्तो हो कि जस्तै मान्छे जन्मिसकेपछि नि है, अनि हाम्रो significant portion of our life चाहिँ तपाईँको खानामा स्पेन्ड भएको हुन्छ कि, खानामा स्पेन्ड भएको धेरै जसो समय होइन, धेरै जसो एफोर्ट होइन, एफोर्टहरू मान्छेले खानाकै लागि गरिरहेको हुन्छ कि।
हजुर, धेरै जस्तो समय इफोर्ट। हजुर हजुर,
अनि त्यही भएर मेजर पार्ट भनेको अब त्यो हेल्थको मेजर डिटर्मिनेन्ट भनेको फुड नै हो कि, हामीले फुड नै हो।
ओके,
जस्तै फुड भयो, अब डब्लुएचओले चाहिँ हेल्थ भन्ने बित्तिकै तपाईँको फिजिकल नभइकन, फिजिकल मात्रै नभइकन होइन, तपाईँको मेन्टल, सोसियल, इकोनोमी सबै फ्याक्टरहरूलाई चाहिँ इन्क्लुड गरेर सबै फ्याक्टरहरूमा चाहिँ सबल भयो भने मात्रै मान्छे हेल्दी हुन्छ भनेको छ कि WHO, वर्ल्ड हेल्थ अर्गनाइजेसनले होइन।
हजुर,
जस्तै मान्छेले खाना भनेको त हाम्रो शारीरिक स्वास्थ्यको लागि हो नि होइन, मेजर भनेको शारीरिक स्वास्थ्यलाई उ गर्ने भनेको चाहिँ डिटर्मिन गर्ने भनेको चाहिँ खाना भयो। यदि तपाईँले लेट्स चाहिँ कोही मान्छे चाहिँ फिजिकल्ली अनेबल छ अरे फर एक्सर्साइज होइन, फर एक्सर्साइज उहाँले चाहिँ खानाको मात्रै हुन्छ नि हेल्दी इन्टेक गर्नुभयो भने मात्रै हेल्थ चाहिँ एउटा अप्टिमम लेभलमा मेन्टेन हुनसक्छ कि होइन, खानाले मात्रैले पनि।
खानाले मात्रै पनि
अनि अब तपाईँको मेन्टल हेल्थको लागि भयो स्पिरिचुअलिटी आउँछ होइन, मेन्टल हेल्थ भयो। अब तपाईँको मान्छे मेन्टल्ली मात्रै हेल्थ भएर पनि भएन होइन, इकोनोमिकली पनि साउन्ड हुनु पऱ्यो, सोसियली पनि अब तपाईँको आफ्नो वरिपरि साथीभाइहरू होइन, साथीभाइहरूसँगको रिलेसन पनि राम्रो हुनु पऱ्यो, त्यो पनि तपाईँको हेल्थमा आउँछ कि।
हजुर,
अब हेल्थको एउटा फ्याक्टरमा आउने भयो। त्यो हुनाले मान्छेले खाना प्लस मेन्टल हेल्थ होइन, अनि प्लस सोसियल रिलेसन, सोसियल रिलेसनलाई मेन्टेन गर्न सक्यो भने मान्छेको हेल्थ चाहिँ अप्टिमम लेभलमा रहिरहन्छ।
रहिरहन्छ है, हेल्दी हुने चान्सेस धेरै हुन्छ त्यसले।
मान्छे त्यस्तो होइन तपाईँको एकदमै एकदमै बढी हुन्छ।
तर अब हाम्रो त है अब अलि गाह्रै छ, किनभने बिहे वर्तमान एकदम धेरै परिरहेको छ, अनि फेरि बिहे वर्तमानमै हो फेरि धेरै थरी खानेकुराहरू पनि।
हाम्रो चाहिँ एकदमै बढी, डेफिनेटली।
अब यो बेलामा चाहिँ कसरी चाहिँ ध्यान पुऱ्याउने त?
अनि हाम्रो एसियन डाइट छ नि, एसियन डाइट चाहिँ तपाईँको, अनि एसियन डाइट भयो, अनि हाम्रो स्वादको जिब्रोकै टेस्ट बडहरू एकदमै स्पेसल हुन्छ क्या।
हजुर,
तपाईँको खाना खाएपछि अब तपाईँको होइन टक्क मसला लागेको हुनु पऱ्यो, टक्क नुन लागेको हुनु पऱ्यो होइन, अलिकति बढी भयो अलिकति कम भयो भने होइन डेफिनेटली, नत्र फेरि मान्छेलाई पच्दैन होइन, खाना पच्दैन।
हुनु पर्यो, पिरो ट्वाक्क हुनु पर्यो, पर्दैन।
अब त्यस्तै मान्छेले ग्रिन भेजिटेबल्स होइन, तपाईँको बोइल्ड चिजहरू अब कन्ज्युम गर्ने भने म्याक्सिमम् फाइबर डाइटहरू कन्ज्युम गर्ने भए अब डेफिनेटली हेल्थ मेन्टेन हुनसक्छ। तर नेपाली कन्टेक्स्टमा चाहिँ that's a very difficult thing to do.
है, किन भन्दा हामी हुर्किँदा बढ्दाखेरि नै त्यो किसिमले नै खाँदै आइरहेको हुन्छौँ।
एकदमै। नो,
त्यो भएको भएर चाहिँ भनेपछि एउटा मान्छे हेल्दी रहनुको लागि चाहिँ एकदम धेरै फुडले चाहिँ धेरै धेरै असर गर्दछ,
एकदमै मेजर कन्ट्रिब्युटिङ फ्याक्टर भनेकै फुड हो क्या मान्छेहरूको एकदमै।
फुड नै हो। त्यही भन्ने गरिन्छ। अब हाम्रो देशमा कतिवटा अवस्था परिस्थितिले गर्दाखेरि हामीले खानेकुराहरूमा पनि धेरै मिसावटहरू छ है।
डेफिनेटली एकदमै।
अब अलिकति तपाईँको थोरै यात्राहरूलाई हामीले हेर्दै गइरहेका छौँ। क्रिस्चियन जीवनलाई कसरी लिनुहुन्छ तपाईँ?
अब क्रिस्चियन जीवन भनेको चाहिँ स्पेसली हाम्रो फिल्डको मान्छेको लागि चाहिँ क्रिस्चियन जीवन त हाम्रो जीवन भयो होइन।
हजुर।
अब स्पिरिचुअल लाइफ भन्ने बित्तिकै तपाईँको मेडिकल फिल्डको मान्छेलाई चाहिँ it's really difficult to sustain भनौँ न होइन, धेरैजनाको लागि चाहिँ। किनकि हाम्रो कति डाक्टर साहबहरू हुनुहुन्छ होइन, उहाँहरू म भन्दिनँ उहाँहरू स्पिरिचुअल हुनुहुन्न भन्दिनँ होइन, तर स्पिरिचुअल पनि कुन हिसाबले भनौँ भन्दा कसैले नेचुरल हिस्ट्री भन्नुहुन्छ, बिलिभ गर्नुहुन्छ होइन, कसैले एभोल्युसनरी हिस्ट्री हुन्छ बिलिभ गर्नुहुन्छ होइन।
हजुर,
तर म यो चाहिँ बिलिभ गर्छु कि हाम्रो म्याक्सिमम् डाक्टर साहबहरू चाहिँ स्पिरिचुअल चाहिँ हुनुहुन्छ।
हुनुहुन्छ, गुड।
किनभने चाहिँ म personally I don't represent all the medical professional होइन, वाइल I'm speaking म पर्सनली चाहिँ के गर्छु भन्दाखेरि स्पेसली आइसियु केसमा अब पेसेन्ट लास्ट डेथ बेडमा हुन्छ होइन, तपाईँको सिपिआर दियो, सपोर्ट दियो, गर्न सक्ने मेडिकल साइन्टिस्ट सबै गर्यो, पेसेन्टमा कुनै पनि सुधार आएको हुँदैन।
सबै गरियो।
म पर्सनली चाहिँ यसो प्रे गर्छु क्या,
तपाईँ भित्र मनबाट चाहिँ
मनबाट म प्रे गर्छु क्या, मनबाट चाहिँ म प्रे गर्छु तपाईँको हातमा भनेर, किनकि अब तपाईँको कुनै अप्सनै छैन क्या हामीसँग।
है, अब चाहिँ यो प्रभु तपाईँको हातमा छैन।
किनकि अब एउटा कुरा चाहिँ के रियलाइज मलाई चाहिँ के लाग्छ भन्दाखेरि यदि कोही पनि मान्छे आइसियु बेडमा छ होइन, ऊ चाहिँ आइसियु बेड भनेको मोस्टली डेथ बेड भन्ने पनि हुन्छ कि, किनकि मोस्ट सिरियस कन्डिसन
डर होला नि फेरि मान्छेहरूलाई, आइसियुमा बस्नेहरूलाई।
भन्नाले कतिपय त इम्प्रुभ हुनुहुन्छ होइन, जब सबै सपोर्ट सकिसकेको हुन्छ, सिपिआरले काम गरिरहेको हुँदैन होइन, अनि त्यो बेलामा मान्छेको डेथ बेड नै भन्न मिल्छ कि त्यो बेला हुन्छ।
हुन्छ हुन्छ, निको हुन्छ है।
मान्छे हो नि त ऊ त होइन, मान्छे हो, तर ऊ एकजना मात्रै होइन कि उसँग तपाईँको उसको फ्यामिली हुन्छ होइन, तपाईँको छोराछोरी हुन्छ, वाइफ हुन्छ, बाहिर वाइफले के भयो भनेर सोधिरहेको हुन्छ होइन, छोराछोरी रोइरहेको हुन्छ।
हो, ट्रु,
त्यो देख्दा चाहिँ ऊ एउटा मात्रै सिङ्गल मान्छे होइन कि, उसको चाहिँ तपाईँको युनिभर्स नै हो नि उसको फ्यामिलीको लागि त होइन।
एकदम एकदम हो,
अनि कति एक्सपेक्ट गरेर बसेको हुन्छ मान्छेहरू बाहिर, अनि हामीले केही गर्न नसक्दा चाहिँ एउटा मात्रै मेरो पर्सनल चाहिँ एउटा मात्रै भनेर चाहिँ म प्रे गर्छु कि एकचोटि चाहिँ म प्रे गर्छु कि एकचोटि।
परमेश्वर है। तपाईँसँग यस्तो कुनै समय छ जुन बेलामा चाहिँ तपाईँ आइसियुमा हुनुहुन्छ, एकदमै आइसियु अथवा कुनै पनि तपाईँको ऊभित्र हुनुहुन्छ, तपाईँ मेडिकल एरियाभित्र हुनुहुन्छ, एउटा मान्छे लास्ट स्टेजमै पुगिसक्यो, तपाईँले सकेको सबै कुरा गर्नुभएको छ, तर अन्तिममा चाहिँ अब हुँदैन भनेपछि प्रार्थना गरेपछि त्यो मान्छे ठिक भएको तपाईँसँग कुनै त्यस्तो केसेस छ सर?
एकचोटि छ नेपालमा होइन, पाकिस्तानमा चाहिँ के त्यो भन्दाखेरि एउटा बच्चा थियो, तपाईँको बच्चा थियो धन्दा 8 वर्षको बच्चा थियो होइन, 8 वर्ष।
छ है पाकिस्तानमा। त्यो अलिकति बताइदिनु न, कस्तो थियो त्यो केस? हजुर
मैले चाहिँ पेडियाट्रिक सर्जरी युनिटमा गरेको रोटेसन चाहिँ 3 महिनाको बच्चाहरूको सर्जिकल युनिट र मेडिसिन युनिट डिफ्रेन्ट हुन्छ होइन।
हजुर, बच्चाहरूको। हजुर हजुर
मैले चाहिँ सर्जिकल युनिटमा गरेको, सर्जिकल युनिटमा चाहिँ सर्जरीको केसहरू आउँथ्यो होइन धेरै जसो।
हजुर,
अनि एकचोटि चाहिँ एउटा बच्चा आयो तपाईँको बिहान तकरिबन 3 बजे, बिहान 3 बजीतिर आयो होइन। बच्चाको ब्लड प्रेसर चाहिँ घटिरहेको थियो होइन, तर ब्लिडिङ कहाँबाट भइरहेछ भन्ने कुरा चाहिँ हामीलाई थाहै थिएन कि, ब्लड देखिएको पनि थिएन।
हजुर। ब्लड देखिएको पनि थिएन कि बाहिर, तर रगत चाहिँ सुक्दै गएको छ।
ब्लड प्रेसर तपाईँको एकदमै ऱ्यापिडली घटिरहेछ।
ए ओके Okay,
mostly blood pressure rapidly घट्नु भनेको कतैबाट शरीरमा चाहिँ ब्लिडिङ भइरहेछ भन्ने हुन्छ है।
हजुर
अनि लास्टमा के भएको रहेछ भन्दाखेरि चाहिँ तपाईँको पाकिस्तानमा त कुनै सेलिब्रेसन हुन्छ नि, बिहे भयो होइन, बिहे भयो या त कुनै सेलिब्रेसनमा पनि तपाईँको गोली हान्ने ऊ हुन्छ कि यहाँ मान्छेलाई होइन माथि
हजुर। अब मैले युट्युबतिर हेरेको छु, पुरै आकाशतिर त्यो गोली पड्काउने।
आकाशतिर आकाशतिर गोली हानेको।
त्यो चाहिँ सेलिब्रेसन उनीहरूको।
ओ celebration, a type of celebration होइन, फायर आर्म अब भने उनीहरूको अब त्यो कल्चर।
अँ।
अनि के भएछ, माथिको गोली चाहिँ तल खसेर बच्चाको पेटमा चाहिँ लागेको छ कि, पेटभन्दा अलिकति माथि राइट साइडतिर यसरी सुतेको रहेछ माथि छतमा, अनि पेटमा लागेछ।
Oh my goodness. अँ।
तपाईँको इन्ट्री वुन्ड भनेको गोली छिरेको चाहिँ माथिबाट आएको फोर्सफुली आउँछ, सानो इन्ट्री वुन्ड थियो कि, त्यहाँबाट ब्लिडिङ पनि भइरहेको थिएन।
हो
अब राइट साइडमा भनेको तपाईँ लिभर हुन्छ नि त, हाम्रो लिभरको सबैभन्दा ठुलो पार्ट भनेको चाहिँ राइट साइडतिर हुन्छ कि।
हो, राइट साइडतिर हुन्छ।
अनि उसको चाहिँ ठ्याक्क लिभरको राइट साइडको ठ्याक्कै तलपट्टि कि, तलपट्टि गएर गोली लागेको रहेछ। अनि ब्लिडिङ चाहिँ भित्र भइरहेको रहेछ तर बाहिर नआएको कि, त्यसलाई कन्सिल्ड ब्लिडिङ भन्छ कि। कन्सिल्ड ब्लिडिङ भनेको चाहिँ बडीले नै बाहिर आउनु नदिएको कि ब्लडलाई चाहिँ।
नदिएको हुन्छ, तर त्यो ब्लिडिङ चाहिँ भइरहेछ त्यो।
अनि ब्लिडिङ चाहिँ भइरहेछ। राति 3 बजे अब हामी त इन्टर्न, एज अ इन्टर्न काम गरिरहेको थियो, हाउस अफिसर हुन्थ्यो होइन
हजुर
त्यो बेला चाहिँ इन्टर्न काम गरिरहेको थियो। अनि तपाईँको फास्ट स्क्यान भन्ने हुन्छ कि एउटा अल्ट्रासाउन्ड हो इमर्जेन्सीमा गर्ने, फास्ट स्क्यान गऱ्यो। आउने बित्तिकै तपाईँको 3 बजे आयो, 3:30 बजीतिर कज फाइन्ड भयो होइन, आधी घन्टा लाग्यो कज फाइन्ड गर्न।
हजुर
अनि फास्ट गर्न लग्यो। अब फास्ट गरेपछि थाहा हुन्छ कति ब्लड भइरहेछ भन्ने।
हो
अनि हामीले चाहिँ 3 पिन्ट भन्छ कि, 3 पिन्ट ब्लड चाहिँ एरेन्ज गर्न लाग्यो उसको बुवालाई।
हजुर हजुर
बुवालाई गर्न लगाइसकेपछि ब्लड ट्रान्सफ्युजन पनि गरियो। अब तपाईँको चिर्नुपर्छ, चिरो पनि ब्लड ट्रान्सफ्युजन पनि गरियो होइन।
हो
ब्लड प्रेसर तपाईँको धन्दा 5 बजेसम्म, हाम्रो 8 बजेसम्म ड्युटी हुन्थ्यो, 5 बजीसम्म ओटीमा लगेर पेट चिरेर सबै ब्लड स्लड क्लियर गर्दासम्म प्रेसर घट्यो घट्यो।
हजुर।
अनि पेसेन्ट धन्दा 5, 5:30 बजीतिर कोल्याप्स भनेको बिहोस भयो क्या, पल्स पनि छैन होइन, हातमा पनि छैन, घाँटीमा पनि छैन कि, क्यारोटिड पल्स पनि छैन, रेडियल पल्स पनि छैन,
हजुर। ए, it means अब छैन भन्ने नै भयो।
छैन भने त भयो। सिपिआर दियो।
हजुर।
साइकल चाहिँ हाम्रो साइकल भन्ने हुन्छ कि सिपिआरको, 2 साइकल सिपिआर दियो। अनि बच्चा सास फेर्न थाल्यो, इसिजी पनि आउन थाल्यो होइन, फेरि इसिजी रिभाइभ भयो। अनि त्यो आइसकेपछि चाहिँ अलिकति होप चाहिँ आएको थियो होइन। आधी घन्टामा फेरि कोल्याप्स।
ए
दुई पछि 3 साइकल, 2 साइकल त अलरेडी थियो, 3 साइकल सिपिआर दिँदा पनि रिभाइभ भएन कि, रिभाइभ भएन।
त्यो हजुर।
अनि अब हामी सबैले हिम्मत हारिसकेको थियो कि, सिनियर सर्जन पनि आउनुभयो होइन, पुरै हिम्मत हारिसकेको थियो। अनि तपाईँको तकरिबन 6 बजीतिर ड्युटी अफ हुने 8 बजी थियो, 6 बजीसम्म पनि पेसेन्टको हालत त्यस्तै थियो।
हजुर
7 बजीतिर चाहिँ अब ड्युटी अफ हुने हामीलाई भन्नाले यो उमा मेरो ड्युटी आवरमा के भयो, ओभर दिने हुन्छ अर्कोलाई होइन, हामी त्यहीँ बिजी भयो।
हो हजुर।
अनि म जाने बेलामा चाहिँ बेडको छेउमा गएर यसरी परमेश्वरको नाम लिएर चाहिँ गएको थिएँ कि। अनि नेक्स्ट डे म ड्युटीमा आउँदाखेरि त्यो पेसेन्ट चाहिँ उठेर वार्डमा पुगेको थियो कि।
वा म्यान,
वार्डमा पुगेँ, मैले सुरुमै सक भएको थिएँ कि, म सक भएको थिएँ किनकि एकदम रेयरली हुन्छ कि, सबैले बाँच्दैन नै भन्ने।
बाँच्दैन नै भन्ने ऊ थियो, किन भन्दा दुई दुईचोटि तपाईँहरूले सिपिआर दिएको भनेपछि त है।
सिपिआर दियो होइन, दुईवटा सिपिआरमा रिभाइभ भयो, अर्को फेरि कोल्याप्स भएर तिनवटा साइकल सिपिआरमा पनि रिभाइभ भएन पेसेन्ट होइन।
Oh my goodness. भएन है।
अनि अर्कोचोटि आउँदा चाहिँ अनि उसको बाउले चाहिँ त्यहाँ मुल्तान भनेको चाहिँ आँपको लागि अति नै फेमस हो कि, आँपको लागि अति नै फेमस। 3 पेटी आँप के तपाईँको एक पेटीमा धन्दा 10 किलो हुन्छ होला कि, 10 किलो हुन्छ होला।
हजुर,
3 पेटी आँप भने 30-40 किलो आँप ल्याएर वार्डमा बाँडेको थियो कि, सबैलाई खुसी भयो।
सबैलाई खुसी भएर हो नि, किन भन्दा 8 वर्षको बच्चा होइन, त्यसरी हुनु भनेपछि त्यो चाहिँ एक प्रकारले हिडन रूपमा प्रभुले तपाईँको प्रार्थना सुनेर होइन, त्यो तपाईँको चाहिँ त्यो एउटा अनुभव है।
मेरो त्यो
र अब अर्को एउटा पनि अनुभव सोधिहालौँ है हिराजीलाई, तपाईँले अहिलेसम्म यसरी यो डक्टर सेवा गर्दै गर्दाखेरि एकदमै त्यो खुसी भएको मुमेन्ट र अनि मान्छेहरूले तपाईँलाई क्या एकदम चेयर अप गरेर त्यो स्याबास तपाईँको कारणले, तपाईँले गरिदिनु भएको सेवाको कारणले भनेर तपाईँलाई त्यो भनेको एकदमै खुसीको मुमेन्ट कहाँ थियो होला त्यो यसो?
अरूले भनेको भन्दा पनि होइन, अरूले भनेको भन्दा पनि कुनै बेलामा चाहिँ पेसेन्ट सिरियस हुन्छ नि, एकदमै सिरियस कन्डिसनमा हुन्छ होइन, स्पेसली इन आइसियुमा होइन।
हजुर हजुर हजुर
तपाईँको कोरोनाको बेलामा म पाकिस्तानमै थिएँ, म एज अ इन्टर्न नै काम गर्दै थिएँ, हाउस अफिसर होइन।
हजुर
मेरो कोरोना आइसियुमा धन्दा 15 देखि 20 दिनको रोटेसन थियो। अनि त्यो बेलामा चाहिँ कोरोनामा चाहिँ तपाईँको कोरोना आइसियुमा आउने बित्तिकै अब तपाईँको मान्छेहरूले त्यो अन्तिम संस्कारको ऊ गर्ने त्यस्तो थियो कि
तयारी गरिसकेका हुन्छ, मेन्टल्ली ऊ तयार भइसकेका हुन्छ घर परिवार।
अवस्था त्यस्तो थियो नि त, अवस्था त्यस्तो थियो होइन।
हो हो हो।
त्यो बेलामा पनि दुई तिनजना पेसेन्टहरू चाहिँ कोरोना आइसियुबाट रिकभर भएर गएको थियो कि
आइसियुबाटै?
आइसियुबाट, कोरोना आइसियु।
आइसियु
यो नर्मल आइसियु भनेर डिफ्रेन्ट लाग्छ मलाई चाहिँ होइन अहिले काम गर्दै गर्दा, किनकि कोरोना कालमा त कुनै बेलामा त तपाईँको एउटा पेसेन्टको डेथ सर्टिफिकेट बनाइरहेको हुन्थ्यो, अर्को पेसेन्ट एक्सपायर भइसकेको हुन्थ्यो, त्यो हालात पनि हुन्थ्यो।
हो, त्यस्तो हुन्थ्यो।
कुनै बेला त तपाईँको 8 घन्टाको ड्युटी तपाईँको 10वटा डेथ सर्टिफिकेट बनाउँदै जान्थ्यो कि कोरोनाको बेलामा त होइन। त्यस्तो बेलामा पनि अरूले thank you भन्दा पनि आफैलाई खुसी लाग्थ्यो कि त्यो समय चाहिँ होइन।
त्यो समय चाहिँ
मान्छे अब थाहा छैन, म आफै पर्सनल कन्ट्रिब्युसनले, मेरो पर्सनल कन्ट्रिब्युसनले गर्दा भयो थाहा छैन, डेफिनेटली टिमवर्कले गर्दाखेरि पेसेन्ट कोरोना आइसियुबाट पनि उठेर जाँदा चाहिँ अति नै खुसी लाग्थ्यो कि।
गर्दाखेरि है
अनि पछि फेरि त्यही पेसेन्टहरू आउँथ्यो। तर मैले एउटा पर्सनली गरेको फिल गरेको कुरा चाहिँ पाकिस्तानी मान्छेहरू चाहिँ अति थ्याङ्कफुल हुन्थे, एकदमै धन्यवादी हुन्थ्यो डक्टर।
धन्यवादी हुने है उनीहरू। ओके।
पेसेन्ट मरे पनि होइन, एक्सपायर नै भए पनि उनीहरूले भन्थ्यो डाक्टर साहब तपाईँहरूले त गर्नुभएको, अब अल्लाहलाई राजी रहन्छ भन्थे होइन।
अर्को एउटा कुरा पाकिस्तानकै कुरा निस्किँदै गर्दाखेरि तपाईँलाई एउटा कुरा सोध्न मन लाग्यो। पाकिस्तान भन्न साथै होइन धेरैजना मान्छेहरूको सोचाइमा चाहिँ अब अहिले पनि भर्खरै मात्र पनि एउटा घटना त्यस्तै भएको कारणले गर्दाखेरि अब यो हामी त्यतातिर नगए पनि तर एक प्रकारले त्यो ठाउँमा चाहिँ टेररिजम अलिक धेरै छ भन्ने कुराहरू छ।
डेफिनेटली।
अब यो थाहा भएन हामीलाई होइन, तर तपाईँले डक्टरको यो ऊ गर्दै गर्दा कामहरू गर्दै गर्दा त्यो क्षेत्रतिर तपाईँले कहिले गर्नु पऱ्यो कि परेन कामहरू?
मैले चाहिँ अब म अरू कन्ट्री गएको पनि छैन, त्यति धेरै एक्सपिरियन्स पनि छैन होइन।
हजुर
अब तपाईँको पाकिस्तान 2015मा गइयो, 2000 आउने जाने त भइरहेको थियो, 2021मा नेपाल फिर्ता आइयो भन्छ तपाईँको 6 वर्ष त म पाकिस्तानमै थिएँ, फुल एक्सपिरियन्स होइन पाकिस्तानको।
हजुर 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 हजुर
अहिलेसम्म पाकिस्तानीहरू चाहिँ अति नै वेलकमिङ मान्छे कि, अति नै वेलकमिङ मान्छे।
हजुर
अब कतिपय मान्छेहरूले होइन तपाईँको हामी पाकिस्तानी होइन भनेपछि आप त मेहमान हो भन्थे, अब त मेहमान हो भन्थ्यो, खाएको पैसा पनि लिन्थेन, साथीहरू हुन्थ्यो होइन, घरमा इन्भाइट गर्थ्यो होइन। मान्छेहरू चाहिँ अति नै फ्रेङ्क हुन्थ्यो कि, उनीहरूको रिलिजियस बिलिफ डिफ्रेन्ट कुरा होला होइन, अब रिलिजियस बिलिफलाई नै पोलिटिसाइज गर्ने कुराहरू होला होइन।
होला, तर कल्चरल्ली हेर्दाखेरि चाहिँ वेलकमिङ
अब कल्चरली हेर्दा चाहिँ मान्छेहरू अति नै वेलकमिङ के, अति नै वेलकमिङ मान्छेहरू। अनि खाना भनेको बेस्ट वान,
है।
खाना बेस्ट वान होइन। अनि मान्छेहरू अति नै हेल्पफुल हुन्थ्यो। मलाई हामीलाई चाहिँ हामी 5 जना थियौँ हामीसँगै पढ्ने होइन। हामी तपाईँको 6 वर्ष पढ्दाखेरि चाहिँ त्यस्तो अनप्लेजेन्ट इभेन्ट कतै पनि हामीले उ गरेन कि फेस गर्नु परेन अनप्लेजेन्ट इभेन्ट चाहिँ।
ए कहिलेकाहीँ त्यस्तो हस्पिटलमै त्यो क्षेत्रका मान्छेहरू आउने तपाईँहरूलाई थ्रेट त्यस्तो हुन्थ्यो?
होइन हामीलाई त्यो तपाईँको भन्नाले केसहरू आउँथ्यो, गोली लगाएर आउँथ्यो मान्छेहरू, कसैलाई 11वटा गोली लगाएको हुन्थ्यो, कसैलाई 12वटा गोली लगाएको हुन्थ्यो होइन, कसैले एउटा गोली लगाएको भन्नाले फायर आर्म इन्जुरीको केसहरू चाहिँ एकदमै बढी हुन्थ्यो, एकदमै बढी हुन्थ्यो होइन।
अँ ओके।
अब उनीहरूलाई फायर आर्म कसैले गोली हान्थ्यो, लिएर आउने मान्छेहरू पनि डर लाग्दा हुन्थ्यो, फेरि हेर्दै 6 फुटको मान्छेहरू है, हामी त यत्रो फुच्चे देखिन्थ्यो कि, एकदमै यत्रो यत्रो मान्छेहरू है।
अँ अँ उनीहरूको अगाडि।
गन लिएर आउनु त डेफिनेटली हस्पिटल सेक्युरिटीले एलाउ पनि गर्थेन, हस्पिटल भनेको तपाईँको पिसफुल एरिया होइन, उनीहरूले पनि गर्थेन होइन।
अर्कै क्षेत्र हो, अर्कै क्षेत्र।
तर फायर आर्म इन्जुरी केसहरू चाहिँ एकदमै बढी आउँथ्यो, एकदमै बढी आउँथ्यो।
धेरै आउँथ्यो
अनि अब डिल पनि डेफिनेटली केस आएपछि त डिल गर्नु पऱ्यो होइन।
पऱ्यो।
अब पेसेन्ट एक्सपायर भयो भने अब पेसेन्ट अब तपाईँ एटेन्डेन्ट पार्टी अब डेफिनेटली अलिकति भाइलेन्ट पनि हुने प्रोभाबिलिटी एकदम बढी हुन्थ्यो। त्यसको लागि चाहिँ सेक्युरिटी एकदमै टाइट हुन्थ्यो कि त्यहाँ। पुलिस फोर्स तपाईँको हस्पिटलमै पुलिस फोर्स हुन्थ्यो, हस्पिटलको आफ्नै सेक्युरिटी हुन्थ्यो होइन।
ओके।
त्यो हामीले पढेको चाहिँ पाकिस्तानको one of the oldest hospital थियो कलेज होइन।
हजुर।
त्यही भएर जे होस् पाकिस्तानको ओभरअल एक्सपिरियन्स भनेको एकदमै प्लेजेन्ट भयो। ल कुनै पनि यस्तो इभेन्ट भएन जसले गर्दाखेरि चाहिँ
फेरि फर्केर जाँदिनँ भन्ने भएन।
फेरि फर्के जाने त्यस्तो चाहिँ भएन।
अब अर्को कुरा, तपाईँले यो डक्टरी पेसा गर्दै गर्दा र पाकिस्तान जस्तो ठाउँ जुन चाहिँ मुस्लिमहरूको एकदमै ऊ भएको ठाउँ र अनि भन्दै गर्दा अलिकति टेररिजम पनि भएको ठाउँ, तपाईँले कहिलेकाहीँ सुसमाचार सुनाउने अथवा प्रभुको बारेमा तपाईँले त्यहाँनिर यसो बताउने त्यो मौकाहरू पाउनुभयो कि भएन र गर्नुभयो कि भएन?
डेफिनेटली डेफिनेटली यस्तो हुन्थ्यो, जस्तै म्याक्सिमम् मुस्लिम हुन्थ्यो होइन, उनीहरूको ट्रेडिसन भयो, कल्चर भयो होइन, बिलिफ सिस्टम भयो, उनीहरूको लाइफस्टाइल सबै तपाईँको इस्लामिक नै हुन्थ्यो कि, इस्लामिक नै हुन्थ्यो। अब सोसाइटी एकदमै मोनोटोनस थियो कि, मोनोटोनस भनेको चाहिँ इस्लामको बारेमा मात्रै थाहा भएको, अरू रिलिजनको बारेमा थाहै नभएको कि उनीहरूलाई थाहै नभएको कि।
एक कोरो। ए
किनकि मिक्स सोसाइटीमा पो जस्तै अब हामी क्रिस्चियन भयो, हिन्दू पनि हुन्छ, क्रिस्चियन पनि हुन्छ, अनि सोसाइटीमा ए यिनीहरू तिहार मान्दो रहेछ, दसैँ मान्दो रहेछ होइन, यिनीहरूको छठ हुँदो रहेछ, यिनीहरूलाई थाहा हुन्छ नि त। अब उहाँ त तपाईँको सबै मान्नेले तपाईँको ईद मात्रै छ होइन, बकर एउटा कुरा मात्रै छ।
ए त्यो एउटै कुरा मात्रै छ।
अनि कोही क्रिस्चियन डेफिनेटली पाकिस्तानमा पनि क्रिस्चियनहरू थियो, टन्नै थियो। जस्तै पाकिस्तानमा चाहिँ मन्थली एकचोटि हाम्रो सेवकाई हुन्थ्यो होइन।
हजुर
डक्टर एउटा थियो, मिसन हस्पिटल थियो, डक्टर म्यारियन मोरिसन भन्ने हुनुहुन्थ्यो स्कटल्यान्डको, उहाँ इन्चार्ज हुनुहुन्थ्यो।
हजुर
अहिले त रिटायर भएर गइसक्नुभयो। पाकिस्तानमा 30 वर्ष सर्भिस गर्नुभयो उहाँले, 30 वर्ष एज अ क्रिस्चियन नै, एज अ मिसनरी नै, गाइनी अप्समा महिला रोग विशेषज्ञको रूपमा होइन।
हजुर हजुर।
उहाँको हस्पिटल थियो एउटा छुट्टै हस्पिटल थियो, हामी त्यहाँ जान्थ्यौँ कि, त्यहाँ सङ्गतिहरू हुन्थ्यो होइन, महिनाको एकचोटि हामी गइन्थ्यो त्यहाँ।
त्यहाँ चाहिँ सङ्गतिहरू हुन्थ्यो तपाईँहरूको। ओके।
अनि कोही पनि क्रिस्चियन हो भनिसकेपछि अब उनीहरूको चाहिँ यो सोध्थे कि तिमीहरूको बिलिफ सिस्टम के हो, तिमीहरूले के बिलिभ गर्छौ,
तिनीहरूलाई नौलो लाग्थ्यो त्यो कुरा चाहिँ है।
नौलो लाग्छ। अनि एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के हो, धेरै मान्छेलाई थाहा नहुनसक्छ होइन, उसले चाहिँ मुस्लिमहरूले पनि जिससलाई बिलिभ गर्छ नि, जिससलाई एज अ प्रोफेट मान्छ होइन, जिससलाई एज अ गुड प्रोफेट मान्छ, एज अ गुड प्रोफेट मान्छ, तर they don't consider Jesus as a god होइन, they don't worship.
हो अगमवक्ताको हो।
अनि हामी एज अ क्रिस्चियन त हामी ट्रिनिटीलाई मानिन्छ होइन, ट्रिनिटीलाई मानिन्छ।
एकदम
अनि उनीहरूले चाहिँ त्यो आइडियासँग चाहिँ एकदमै डिफाई गर्थे कि त्यो आइडिया, तिमीहरूले प्रोफेटलाई पुज्छस् भनेर, उनीहरूको belief system, that's what they believe नि त होइन।
नजिक।
अनि तिमीहरू यस्तो हुँदैन यस्तो भन्थ्यो उनीहरूको, they had their own point of view कि regarding Jesus, but they consider Jesus very good prophet के, one of the good prophet. अनि हाम्रो मदर म्यारीलाई चाहिँ उनीहरूले पनि मान्छ। कुरानमा एकजना मात्रै महिला हुनुहुन्छ जसको चाहिँ नाम होइन मेन्सन गरेको छ मदर म्यारीको।
मेरी हो
अनि त्यही भएर धेरै मोनोथिस्टिक रिलिजन भएर पनि होला होइन।
तपाईँलाई पाकिस्तानमा तपाईँ क्रिस्चियन भएर यसरी सेवकाई गर्दै गर्दाखेरि कहिले पनि तपाईँलाई त्यस्तो सतावट, गाह्रो अथवा कसैले आएर थ्रेट गर्ने त्यस्तो चाहिँ भएन है?
न त्यस्तो हुन्थेन भन्नाले हामी पहिलो कुरा त हामी फरेनर भएर उनीहरू चाहिँ हाम्रो देशको इमेज चाहिँ बाहिर कस्तो जान्छ भन्नेमा चाहिँ एकदमै कन्सियस हुन्छ कि उनीहरू पर्सनल लेभलमा।
ओके। हजुर।
अब media portray different things about Pakistan होइन, तैपनि इन्डिभिजुअल लेभलमा चाहिँ मान्छेहरू कन्सियस देखेँ कि मैले।
हजुर।
जस्तै हामीले यहाँ यिनीहरूलाई केही गऱ्यो भने उनीहरूको कन्ट्रीमा गऱ्यो नि यिनीहरू त यस्तो हुँदो रहेछ भनेर भन्छ होइन, भन्ने कुरामा चाहिँ अति नै कन्सियस हुन्थ्यो कि उनीहरू चाहिँ। त्यही भएर त्यस्तो तपाईँको you're free to believe whatever you like to believe होइन। त्यहाँ पनि चर्च हुन्थ्यो,
हुन्थ्यो है।
डेफिनेटली चर्च हुन्थ्यो, तपाईँको शनिबार सङ्गति हुन्थ्यो होइन। अनि गभर्मेन्टले चाहिँ एक्स्ट्रा सेक्युरिटी दिन्थ्यो क्या त्यो उसको लागि
हजुर।
चाहिँ। म बसेको ठाउँमा चाहिँ त्यस्तो देखेँ क्या मैले।
ए सुरक्षा चाहिँ जे होस् त्यसमा चाहिँ कमी थिएन है, यो राम्रो कुरा।
डेफिनेटली सुरक्षामा बिल्कुल कमी थिएन।
त्यही भएर तपाईँ जीवितै अहिले डक्टर भएर यो चाहिँ एउटा जस्ट पार्ट अफ जोक है। अनि हाम्रो धेरैपल्ट मान्छेहरूको बुझाइ र पाकिस्तान देशप्रति कतिले त्यो भ्रम पनि हालिदिएको छ, सेफ्टी छैन होइन यताउता।
डेफिनेटली नो डेफिनेटली
मलाई पनि 2 वर्ष जस्तो अगाडि मात्र पाकिस्तानमा चाहिँ मलाई एकजना साथीले बोलाउनु भएको थियो होइन।
ए
पाकिस्तानमा 2-3 जना पास्टर साथीहरू हुनुहुन्छ, उहाँहरूले मलाई बोलाउनु भएको थियो, आउन हाम्रो देश आऊ अनि हामीले यस्तो खालको प्रोग्राम गर्दैछौँ, तिमी पनि त्यसमा चाहिँ पार्ट हुनसक्छौ, तिमीले नि केही कुरा सेयरिङ गर भनेको थियो। एकदमै सुरुकै मेरो चाहिँ त्यो मलाई त्यो हालिदिएको कारण के मान्छेले सुरुकै मेरो ऊ चाहिँ त्यहाँ सुरक्षा छ त लाइक त्यो टाइपको चाहिँ भएको थियो।
हो
तर अहिले तपाईँसँग कुरा गर्दै गर्दाखेरि डिफ्रेन्ट रहेछ होइन, सिनारियो चाहिँ त्यहाँको डिफ्रेन्ट रहेछ, त्यो खुसी लाग्यो।
डेफिनेटली
अब अलिकति हाम्रो जर्नीमै हामी कुराकानी गर्दैछौँ, तपाईँको जीवनको एउटा जर्नीमा विवाह भइसक्यो होइन?
विवाह भइसक्यो।
अब अलिकति तपाईँको श्रीमतीको विषयमा नि थोरै राखिदिनुहोस् न। उहाँ पनि डक्टर नै हुनुहुन्छ कि मेडिकल लाइनकै हुनुहुन्छ कि?
होइन, मेरो श्रीमती चाहिँ मेडिकल लाइनको होइन, she is a cabin crew in Nepal Airline होइन, क्याबिन क्रु हो।
हजुर। ओके।
हामी चाहिँ तपाईँको +2मा भेटेको बन्दीपुरमा, ब्याक इन 2012 होइन,
2012मा फर्स्ट भेट चाहिँ कलेजमा?
2012मा भेटेको। फर्स्ट भेट चाहिँ 2012मा कलेजमा।
ए, अब एउटा यस्तो ब्रेक गरिहालेँ।
ओके,
फर्स्ट भेटमा उसँग भेट्दाखेरि तपाईँलाई मनमा आएको थियो उसैसँग मेरो विवाह हुन्छ भन्ने थियो कि अथवा सी जस्ट फ्रेन्ड?
मैले सुरुमा देख्दा नै उसलाई एज अ वाइफ देखेको थिएँ कि फर्स्ट लुकमै।
ओहो, हो र?
Welcome party थियो अब, किनकि हामी त 12मा थियौँ नि त, 12 अब नयाँ आउने 11लाई चाहिँ हामी 12ले welcome party दिने भन्ने हुन्छ नि त।
हजुर
अनि it was in 2012 होइन, मैले 2011मा स्टार्ट गरेको। अनि welcome party थियो, अनि she was so innocent definitely होइन, by her look she was so introverted कि, इन्ट्रोभर्टेड होइन, इन्ट्रोभर्टेड।
हजुर
अनि हामीसँगै पढ्ने एकजना साथीकै एरियाबाट आएको रहेछ होइन, आएको रहेछ।
हजुर
अनि भन्नाले I don't know, maybe it was a fate होइन, long term fate. When I saw her the first time, I didn't just saw her कि, I saw my future wife कि, मैले भने नि फेरि रिपिट गरेँ होइन, उमा चाहिँ त्यो क्वालिटी थियो कि, त्यो चाहिँ डेफिनेटली
है, ओके। तपाईँले खोजिरहेकै जस्तो मान्छे भनेपछि यो चाहिँ तपाईँले प्रभुलाई विश्वास गर्नुभन्दा अगाडिकै कुरा कि गरिसकेपछि?
प्रभुलाई विश्वास गर्नुभन्दा अगाडिकै कुरा, अगाडिकै कुरा।
ओके। अनि उहाँ क्रिस्चियन हुनुहुन्थ्यो कि?
हजुर, उहाँ चाहिँ अलरेडी क्रिस्चियन नै थियो।
ए ओके। भनेपछि त्यो देख्नु भएको कति समय पछाडि चाहिँ तपाईँहरू नजिक हुनुभयो?
हामी त्यो मैले देखेको त तपाईँको त्यसको त लाग्यो 1.5 वर्ष लाग्यो रिलेसनमा आउनु, बोल्नै 1 वर्ष लाग्यो।
12मा? ए होइन, त्यो बेलाको समय त्यस्तै नै थियो होइन?
त्यो बेला
त्यो हाम्रो एउटा हुन त हामी त्यस्तो एकदमै बुढ्यौली त होइनौँ, तर पनि हाम्रो बेलामा पनि हामीले जब एसएलसीहरू दिँदै थियौँ होइन, त्यो बेलामा पनि एउटा छोरा मान्छे र छोरी मान्छे बोल्नु, दुईजना छुट्टै बसेर गफ गर्नु अथवा कसैलाई हेरिराख्नु अथवा म तिमीलाई मन पराउँछु भन्नु त अब त्यो त कहिलेकाहीँ त आदि नै हुन्थ्यो होइन, पुरै त्यो तरबारै बोकेर गए जस्तो युद्धै जित्या जस्तो पनि हुन्थ्यो होला सायद त्यो बेलामा, त्यो थियो होइन।
डेफिनेटली। त्यो डेफिनेटली,
भनेपछि फर्स्ट प्रेमको प्रस्ताव चाहिँ तपाईँले राख्नुभयो अथवा?
डेफिनेटली मैले it has to.
ए, के आयो Answer चाहिँ सुरुमै?
अब सुरुमै त एन्सर आएन होइन, it took couple of days for a reply and it was yes by the way होइन।
हजुर हजुर। भनेपछि तपाईँ प्रभुमा डोरिनुको लागि चाहिँ ऊ पनि कारण हो? ओके।
एउटा कारण चाहिँ ऊ पनि हो।
ए, उसैलाई पाउँछु भनेर क्रिस्चियन भएको त होइन नि?
होइन, त्यो अनकन्सियसली चाहिँ मलाई इन्ट्रेस्ट चाहिँ डेफिनेटली +2 स्टार्ट गर्दादेखि नै थियो क्रिस्चियनिटीमा चाहिँ होइन, किनकि that was a mission school होइन, क्याथोलिक मिसन स्कुल।
हजुर हजुर
अनि त्यहाँ चाहिँ चर्च थियो कि, त्यहाँ चर्च थियो, प्रेयर हुन्थ्यो, and that was really interesting back in 2012 होइन।
हजुर।
भन्नाले अलिकति तपाईँको सिड सो गरेको त 2012देखि नै हो होइन।
12देखि। ए
अनि फेरि आएर अनि बिचमा अब इन्ट्रान्स भन्दा इन्ट्रान्स दिने नाम ननिस्किने तनाव भएको थियो नि त, तनाव भएको थियो। अनि फेरि त्यो सिडलाई चाहिँ अलिकति ग्रो हुन चाहिँ अनि त्यो रबिनवाला साइबरले चाहिँ अलिकति हेल्प गरेको।
हजुर गरेको।
अनि त्यो म आफै कन्सियस भएर के रहेछ त भनेर मलाई अलिकति इन्ट्रेस्ट जगाएको चाहिँ, इन्ट्रेस्ट पैदा भएको उताबाट तपाईँको ग्रोथ भएको चाहिँ यता आएर।
ओके। भनेपछि के अरे, अनि विवाह चाहिँ कति सालमा गर्नुभयो?
विवाह 2017मा भयो।
मलाई थाहा छ, म पनि गएको थिएँ होइन, तनहुँमा भएको थियो हिराको बिहा।
हजुर, तपाईँ पनि जानु। हजुर, 2017मा।
It was really memorable time, एकदमै एकदमै त्यो मजाको थियो त्यो समय।
Definitely memorable थियो।
We are very young होइन त्यो टाइममा, अनि एउटा स्ट्रगल फेज पनि थियो, अनि हरेक कुराहरूको चाहिँ त्यो बेलामा हामी हरेक कुराहरूसँग त्यो घुलमिल हुँदै थियौँ होइन, तर इन अ राइट वे है।
Definitely very very हो। हो, डेफिनेटली। हो।
एकदमै हामीसँग, मलाई अहिले पनि याद आउँछ, हामीसँग एकदमै पोजिटिभ भाइब मात्र हुन्थ्यो क्या त्यो बेलामा होइन।
हो।
हरेक कुराहरूलाई हेर्ने तरिका, हरेक कुराहरूलाई ट्याली गर्ने तरिकाहरू होइन, त्यो चाहिँ एकदमै पोजिटिभ वेबाट मात्रै हामीले, किनभने हाम्रो एउटा ग्रुप थियो होइन, रबिन, हिरा, म, प्रमिस, हाम्रो एउटा ग्रुप नै थियो।
हो। हो, डेफिनेटली।
अनि कहिलेकाहीँ चाहिँ फेरि त्यो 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 कुरालाई सम्झिँदाखेरि होइन हिरा पनि डक्टर हुन्छ र जस्तो लाग्थ्यो, because very Sai होइन, अनि धेरै एकदमै एकदम थोरै बोल्ने होइन, अनि धेरै एकदम थिङ्कर, धेरै सोच्ने टाइपको थियो, त्यो भएको भएर।
डेफिनेटली।
तर अहिले आउँदाखेरि अनि यो पोजिसनमा देख्दाखेरि चाहिँ होइन, फिल्स भेरी प्राउड क्या है, एकदमै त्यो प्राउड फिल पनि हुन्छ, एकदमै खुसी पनि लाग्छ।
Thank you.
यदि डक्टर नहुनुभएको भए के हुनुहुन्थ्यो होला त?
मैले जब मैले डक्टर हुने जर्नी स्टार्ट गरेको थिएँ नि ब्याक इन 2013 होइन, मैले चाहिँ म आफैलाई अर्को अप्सन दिँदै दिइनँ कि मैले म त्यही हुनुपर्छ नि, यही नै हुनुपर्छ भनेर चाहिँ, किनकि I had spend lots of time होइन, effort and money back then I didn't had होइन Any option, मसँग त कुनै अप्सन थिएन।
ओके, त्यही नै फिक्स नै दिमागमा। Any option.
अनि मैले आफूलाई कुनै अप्सन दिइनँ कि, त्यही भएर त मैले एक वर्षसम्म मल्टिपल इन्ट्रान्स दियो होइन, मल्टिपल इन्ट्रान्स दियो, नाम निस्किँदैन फेरि भनेर I was ready to sacrifice couple of years कि होइन, just to be listed in a scholarship list कि, because I didn't had any option होइन, मैले अरू अप्सन दिइनँ।
है, हो
सायद म अहिले सोच्दाखेरि चाहिँ अब त्यो बेला हुँदै नभएको भए चाहिँ या त एज युजुअल सबै साथीभाइ जस्तो वैदेशिक रोजगारमा जान्थ्यो होला, या त लोकसेवाबाटै कुनै प्रशासनिक जागिरमै हुन्थ्यो जस्तो लाग्छ अहिले चाहिँ, अहिले सोच्दाखेरि चाहिँ।
होला है। तपाईँले एउटा कुरा छोइहाल्नुभयो, वैदेशिक रोजगार।
हजुर।
थुप्रै एकदमै म्यासिभ युथहरू चाहिँ अहिले वैदेशिक रोजगार, चाहे स्टुडेन्ट भिसा भनौँ, चाहे के अरे अरू नै कुनै भनौँ, डिपेन्डेन्ट भनौँ, इन्डिपेन्डेन्ट भनौँ, रोजगारी भनौँ, जे भने पनि वैदेशिक चाहिँ एकदमै छ। यो सिचुएसनलाई तपाईँले कसरी लिनुहुन्छ, के होला कारण अथवा
अब अल्टिमेट मेरो पनि फेट त्यही हुनसक्छ है, लास्टमा चाहिँ अल्टिमेट फेट त्यही हुनसक्छ।
है
म त्यो फ्याक्टलाई चाहिँ डिनाइ गर्न सक्दिनँ कि। अब मैले चाहिँ पर्सनली रियलाइज गरेको होइन, अब मान्छेलाई रियलाइज नहुनसक्छ, तर पोलिटिकल लेभलमा चाहिँ सानसानो डिसिजनले पनि युथहरूमा चाहिँ या त हर्छ या त ऊ हुन्छ नि, त्यो चाहिँ धेरै गर्ने रहेछ कि उथल पुथल उनीहरूको मनोबलमा चाहिँ, कन्फिडेन्समा कि कन्फिडेन्समा।
कारण चाहिँ? हजुर। ओके, भेरी ट्रु, एकदम एकदम
अहिले तपाईँले कन्ट्रीलाई नै हेर्नुभयो भने पनि एभ्रिडे पोलिटिकल जुन प्रोग्रेसन छ नि एकदमै पोजिटिभ छैन कि, it does not give positive vibe, it does not give any motivation to stay in the country कि।
छैन Nepal है।
त्यही भएर people are so desperate to leave country कि अहिले।
भनेपछि यसलाई के फ्रस्ट्रेसन नै भन्न सकिन्छ देशप्रतिको अथवा पोलिटिक?
अब
देशभन्दा पनि हाम्रो देश त मैले पनि एक दुईवटा यसो होइन घुम्ने मौका पाएको र कतिवटा ठाउँहरू देख्ने मौका पाएको हिसाबले चाहिँ नेपाल is very beautiful.
ओ
यो देशलाई बनाउन सक्यो र यो देशलाई निर्माण गर्न सक्यो भने वर्ल्डमै होइन तपाईँको वेदरको हिसाबले सबै जति पनि क्लाइमेट, लोकेसन, एभ्रिथिङ हिसाबले वर्ल्डमै सायद यस्तो देश छैन होला।
एकदमै नो पोलिटिकल्ली मात्रै स्टेबल हुने भयो नि, म नेपाल छोडेर कतै जान्थिनँ कि, अपर्च्युनिटी मात्रै यहाँ मलाई आफू सस्टेन भएर होइन, आफू सस्टेन भएर फ्यामिलीलाई अलिकति आफूलाई एक्सपेक्टेड हुन्छ नि लाइफ दिन सक्ने भए म देश कहिले पनि छोड्दिनँ कि।
हजुर है,
नेपाल जस्तो राम्रो कन्ट्री, फ्रिडम भएको कन्ट्री हेर्नु न, म जहाँ जान्छु, म मुस्ताङ गएँ, म तराई तपाईँको जनकपुर गएँ, म तपाईँको काँकडभित्ता गएँ, कहाँ कहीँ गएँ होइन, म नेपाली हो भनेपछि छुट्टै हुन्छ कि, आनन्दै के न।
हो नि त नि। पहाड जानुभयो, आनन्द है, मान्छेहरूको त्यो होइन welcome, माया।
डेफिनेटली हामी बोलिने भाषा होइन, ल्याङ्ग्वेज सेम छ नि हाम्रो यार, ल्याङ्ग्वेजले धेरै आत्मीयता हुन्छ नि, एउटै ल्याङ्ग्वेज बोल्छ भने।
हो हो हो, एकदम एकदम हो।
तपाईँको ठिक छ, मलाई राम्रो इङ्ग्लिस बोल्न आउला अरे, राम्रो फ्रेन्च बोल्न आउला अरे, राम्रो अरेबिक बोल्न आउला अरे होइन, तर त्यो इङ्ग्लिसमा गरेको कन्भर्सेसन, फ्रेन्चमा गरेको, अरेबिकमा गरेको कन्भर्सेसनले आत्मीयता हुँदैन कि, आत्मीयता हुँदैन नि। अब हिमालको हेर्नु न मान्छेहरू बोल्न नआउला अरे, नेपाली बोल्न नआउला अरे होइन, हार्डली स्ट्रगल गरेर नेपाली बोल्ला अरे, तैपनि हाम्रो आत्मीयता अर्कै हुन्छ क्या, किनकि एउटै देशमा छौँ नि त कमन होइन।
हो
त्यही भएर नेपाल चाहिँ मलाई छोड्न मन चाहिँ लाग्ने होइन, बट let's see होइन, परमेश्वरले घर कहाँ बनाएर राख्नु भएको छ हाम्रो लागि होइन। अब मैले त्यही हो, सकेसम्म नेपालै बसेर गर्न सकौँ भन्ने छ प्रार्थना। अब सँगसँगै मलाई बाटो देखाउनुहोस् भनेर पनि एउटा प्रार्थनाको विषय छ।
है।
हजुर
भनेपछि त्यो प्रार्थना प्रभुले पक्कै पनि, तर उहाँले त्यही तपाईँले भने जस्तै के कुरा चाहिँ तयार गरेर राख्नुभएको छ, अफकोर्स त्यही नै हुन्छ होइन।
हो, डेफिनेटली
अनि हुन त फेरि प्रभुले सँग हामीले माग्न पनि छोड्नु हुँदैन, उहाँलाई प्रभु बाटो बनाइदिनुहोस्, तपाईँले देखाउनु भएको कुरा म गर्न तयार छु भनेर त्यो पनि छोड्नु भएन होइन।
डेफिनेटली
निरन्तरता दिँदाखेरि त्यसको चाहिँ प्रतिफल राम्रै आउँछ, अहिले देखिँदैछ तपाईँको जीवनमा होइन।
हो।
अब फ्युचरमा चाहिँ तपाईँको चाहिँ सोच कस्तो छ? अब तपाईँको स्टडीलाई अथवा तपाईँको यो पेसालाई तपाईँ कुन लेभलसम्म लिएर जाने र अब कुन क्षेत्रलाई चाहिँ तपाईँले अँगाल्ने तपाईँको सोच छ र पढाइहरू कसरी चाहिँ अगाडि बढाउँदै जानुहुनेछ र अनि यो सेवा कार्यलाई नि कसरी अगाडि बढाउनु जाने प्लान छ?
अब मेरो चाहिँ अब डेफिनेटली यो त एमबिबिएस भनेको त ब्याचलर लेभल नै हो होइन, मास्टर्स लेभल गर्न बाँकी नै छ।
हजुर।
अब मैले प्लान गरेको चाहिँ अब नेपालमा चाहिँ मेरो मास्टर्स गर्ने प्लान छैन त्यति होइन, सकेसम्म बाहिर नै गएर अब मेरो म जान चाहेको फिल्ड चाहिँ अर्थोपेडिक हो, अर्थोपेडिक हार्ट जोर्नी सम्बन्धी अनि स्पाइनल सर्जरीमा लास्टमा गर्ने भन्ने मेरो प्लान हो होइन।
हजुर हजुर हजुर।
हेरौँ, त्यसको लागि पनि प्रार्थना हुँदैछ, परमेश्वरले कता डोर्याउनुहुन्छ भन्ने चाहिँ।
ओके, डोर्याउनुहुन्छ है।
हजुर
भनेपछि भविष्यमा चाहिँ तपाईँ हार्ट जोड्ने र विशेष स्पाइनलको चाहिँ सर्जरीको चाहिँ तपाईँ विशेषज्ञ नै हुने ठुलो इच्छा होइन त?
हजुर, स्पाइनल सर्जरी। हजुर हजुर हजुर,
त्यसको लागि निरन्तर प्रार्थना गरिरहन चाहन्छौँ।
thank you.
र अब तपाईँ एउटा as a Christian doctor अनि त्यस पछाडि एउटा क्रिस्चियन होइन भएको हिसाबले चाहिँ यो मानिस र अनि परमेश्वरको एउटा कनेक्सन कस्तो हुन्छ तपाईँले आफूले केही त्यस्तो छ कि होइन, हुँदै हुँदैन भन्नुहुन्छ कि अथवा के छ तपाईँको त्यस्तो खालको एउटा?
अब हुँदै हुँदै हुँदैन भन्ने पोजिसनमा त म छैन होइन, किनकि म परमेश्वरमा विश्वास गर्ने मान्छे।
हजुर हजुर।
पहिलो कुरा म परमेश्वरमा विश्वास गर्ने मान्छे अनि डक्टर, पछि चाहिँ सेकेन्ड डक्टर।
ए ओके।
अब यो हुनुको पनि कारण छ कि मलाई चाहिँ अब होइन डिफ्रेन्ट डक्टर साहबहरूको आफ्नै पोइन्ट अफ भ्यू हुनसक्छ होइन।
हजुर, होला।
म पर्सनली चाहिँ के लाग्छ भन्दाखेरि तपाईँको हाम्रो बडी चाहिँ यो ग्रान्ड डिजाइन हो क्या, ग्रान्ड डिजाइन हो। अनि मलाई चाहिँ म चाहिँ के विश्वास गर्छु भन्दा परमेश्वर चाहिँ यसको ग्रान्ड डिजाइनर हुनुहुन्छ क्या।
ओके,
किन भन्दाखेरि यतिकै स्टेटमेन्ट बनाएर पनि भएन नि होइन, त्यसलाई किन किन यो स्टेटमेन्ट गरेको भन्ने प्रुफ पनि त हुनु पऱ्यो होइन।
भएन।
जस्तै हाम्रो टाउको हुन्छ नि, सबैले देख्दा टाउको देख्छ, अनुहार देख्छ होइन, राम्रो अनुहार होइन, चस्मा चस्मा लगाएको, कपाल सपाल होइन, चिटिक्क बनाएको अनुहार देख्छ। जस्तै मान्छेलाई लेट चाहिँ मान्छे परमेश्वरको प्यारो भइसकेपछि होइन, जस्तै हाम्रो स्किन त तपाईँको स्किन त ऊ हुन्छ नि, डिके हुन्छ नि, डेफिनेटली डिके हुन्छ।
डिके हुन्छ, कुहिँदै जान्छ,
बोन पनि सर्टेन हदसम्म होइन तपाईँको कुहिन्छ।
समयपछि कुहिन्छ।
अनि सिम्पल हामीले एनाटमीलाई नै हेर्ने भए पनि हाम्रो तपाईँको कमान्ड सेन्टर भनेको त टाउको हो नि त, ब्रेन हो नि त। अब ब्रेन होइन यस्तो ब्युटिफुल्ली राखेको हुन्छ नि। ब्रेन भनेको तपाईँको क्रेनियमभित्र ब्रेन हुन्छ कि, क्रेनियम भनेको चाहिँ सबैभन्दा हाम्रो टाउको हड्डी भनेको चाहिँ one of the strongest bone हो कि, किनकि कन्ट्रोल सेन्टरलाई त प्रोटेक्ट गरेर राख्नु पऱ्यो नि त होइन, प्रोटेक्ट
ए कस्तो इन्ट्रेस्टिङ कुरा गर्नुभयो। भनेपछि जिउको हड्डीहरू मध्येमा चाहिँ सबैभन्दा स्ट्रङ हड्डी भनेको टाउको, ब्रेनलाई छोप्ने।
डेफिनेटली ब्रेनलाई छोप्ने चाहिँ हाम्रो क्रेनियम भनेको चाहिँ सबैभन्दा बलियो हड्डी होइन, किनकि यो त कन्ट्रोल सेन्टर हो नि त, कन्ट्रोल सेन्टरलाई त प्रोटेक्ट गरेर राख्नु पऱ्यो, यो त बाहिरबाट देखिने कुरा हो नि त होइन।
पऱ्यो। हो।
अब तपाईँको यहाँ जस्तै हामीले स्कल हटाएर हेऱ्यो भने पनि ब्रेनलाई नि तपाईँको डिफ्रेन्ट पार्टमा डिभाइड गरेर राखेको हुन्छ कि, एउटा अगाडि हुन्छ, दुइटा साइडमा हुन्छ, एउटा पछाडि हुन्छ, पछाडिको पनि पछाडि हुन्छ होइन। सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ यहाँ पछाडिभन्दा पछाडि होइन मेडुला भन्ने हुन्छ, मेडुला अब्लङ्गाटा, त्यो चाहिँ हाम्रो रेस्पिरेसन र अनि सास प्रश्वास र हाम्रो मुटुको धड्कनहरूलाई कन्ट्रोल गर्ने ठाउँ।
त्यो
त्यो चाहिँ त्यसलाई हेर्नु नि ठ्याक्क पछाडि राखेको छ नि, किनकि पछाडि त चोट लाग्ने सम्भावना अलिक कमै हुन्छ नि त, किनकि मोस्ट सेन्सिटिभ एरिया त पछाडि राख्नु पऱ्यो।
हुन्छ।
तल आउँ तपाईँको होइन हाम्रो मेन भनेको लङ्स, फोक्सो भयो होइन, हार्ट भयो, मुटु भयो होइन, यसलाई यहाँ यस्तो रिब्सले प्रोटेक्ट गरेर राखेको हुन्छ है, प्रोटेक्ट गरेर राखेको हुन्छ नि।
हो
लागिहाल्यो भने कतैबाट लागिहाल्यो भने पनि सिधै फोक्सो मुटुमा लाग्दैन नि, पहिला यहाँको तपाईँको करङ भाँचिन्छ अनि भित्र जाने हो नि त होइन।
हो, लाग्दैन। हो,
करङ भाँचिहाल्यो भने पनि अब भित्र गइसकेपछि पनि डाइरेक्टली लङ्सलाई इन्जरी हुँदैन कि, किनकि लङ्सलाई पनि प्रोटेक्ट गर्ने, हार्टलाई पनि प्रोटेक्ट गर्ने बाहिर एउटा लेयर हुन्छ कि, यसरी टक्क लेयर हुन्छ होइन।
ओके।
त्यही भएर यो छ नि हाम्रो ह्युमन बडी भनेको चाहिँ एकदमै ब्युटिफुल्ली बनाएको हुन्छ क्या तपाईँको, जहाँ जे हुनुपर्ने थियो नि एकदमै धेरै मेहनत छ, डिजाइन छ क्या त्यो।
धेरै मेहनत छ। अँ
तल एब्डोमेन भयो होइन, हाम्रो सिधैभन्दा आन्द्रा भन्छौँ नि, आन्द्रा पनि यत्तिकै मेस्टअप गरेर राखेको हुँदैन नि, ब्युटिफुल्ली एउटा माथि गएको छ, एउटा सिधा गएको छ, एउटा तल गएको छ होइन। अनि त्यसले बनाएको ठाउँमा चाहिँ तपाईँको डिफ्रेन्ट होइन, तपाईँको स्मल इन्टेस्टाइन उ गरेर बसेको छ, यति लामो 15 मिटरको इन्टेस्टाइन होइन, तपाईँको यतिमा अड्याएको छ नि त। त्यो तपाईँको ऱ्यान्डमली बसेको भए त हुन्थेन नि, हुन्थेन होइन। त्यो त कसैले डिजाइन गरेर नै राखेको। म मेरो पर्सनल बुझाइ चाहिँ त्यो हो होइन। अब धेरैजना डाक्टर साहबहरू अब त्यस्तो होइन या त भन्न सक्नु होला होइन, that's different opinion होइन, we can talk about that, but still म पर्सनली चाहिँ त्यो बिलिभ गर्छु कि ह्युमन बडीलाई एकदमै
है, त्यो चाहिँ प्रभुद्वारा एकदमै ग्रान्ड डिजाइन गरेर एकदम मेहनत गरेर राख्नु भएको छ।
एकदमै ग्रान्ड डिजाइन एकदमै एकदमै
त्यो हिसाबले पनि तपाईँको चाहिँ कस्तो अघि कस्तो मजाको कुरा गर्नुभयो, पहिला चाहिँ मेरो फेथ, मेरो परमेश्वर, अनि सेकेन्डमा चाहिँ मेरो पेसा आउँछ भन्नुभयो।
हो।
अब यो कुरा गर्दै गर्दा तपाईँले यस्तो मजाले त्यो एउटा वर्ड क्या ब्युटिफुल्ली राखिएको छ भन्नुभयो नि होइन, तर धेरै मान्छेहरूले चाहिँ यही यस्तो मजाले बनाइएको शरीरलाई क्या बुझ्दैन, चिन्दैन होइन। तपाईँ चाहिँ एउटा पेसाले चाहिँ तपाईँ ह्युमन बडीलाई चाहिँ बचाउनेतिर तपाईँ लागिरहनु भएको छ, जोगाउनेतिर होइन लागिरहनु भएको छ। र कतिजना त्यस्तो व्यक्तिहरू छन् जसले चाहिँ यसलाई नाश पार्नेतिर लागिरहेछन् क्या, इभन आफैले सुसाइड अप्नाइरहेको छन् अनि पोइजनहरू खाने त्यसलाई सिद्ध्याउनेतिर लागिरहेको छन्। तपाईँ त्यो मान्छेहरूलाई के भन्न चाहन्छ? तपाईँ चाहिँ बचाउनतिर लागिरहनु भएको छ क्या?
ए त्यो नगर्नु होला यार, गाह्रो हुन्छ। पहिलो कुरा त छोडिदिनु, त्यो डक्टर सक्टरले बचाउला नबोला त्यो सेकेन्डरी कुरा हो होइन।
हजुर
बडीलाई अति नै गाह्रो हुन्छ क्या तपाईँको ह्युमन बडीलाई अति नै गाह्रो हुन्छ क्या त्यो यार।
है,
त्यो भने हाम्रो प्लस टूको त सिस्टरले भन्नुहुन्थ्यो कि suicide is the permanent solution for temporary problem भन्थ्यो कि। You have a temporary problem but you want to solve it permanently कि Suicide भनेको त्यो भन्थ्यो कि तपाईँको बडीलाई त हुन्छ हुन्छ नि होइन, त्यो ठिक छ।
त्यो चाहिँ permanently.
अब मान्छेले सुसाइड नै गर्न चाहेको हो होइन, अब सक्सेस भयो भने त ठिक छ, उहाँहरूको मोटिभ त पुरा हुन्छ होइन।
तर त्यसको परिणाम होइन
तर भएन भने डेफिनेटली उहाँको शरीरले त पाउँछ पाउँछ होइन। आफ्टर लाइफको त कुरा छोड्ने, किन परमेश्वरले सोध्नुहुन्छ नि त, मैले तँलाई यसरी यत्रो टाइम लगाएर बनाएर पठाएँ होइन, अनि त्यो चाहिँ किन यसरी गरेर आइस भनेर डेफिनेटली सोध्नुहुन्छ नि।
हो नि है, अफकोर्स
मलाई चाहिँ यो डेफिनेटली परमेश्वरले सोध्नुहुन्छ। अनि यो म पाकिस्तानमा पढ्दै गर्दा प्र्याक्टिस गर्दै गर्दा होइन, मान्छेहरूले सोध्थ्यो कि, मान्छेहरूले चाहिँ कुरा गर्थ्यो कि हामीले यहाँ जे गरे पनि माथि गएर तपाईँको आन्सर दिनुपर्छ भन्थ्यो कि।
पर्छ, ट्रु
भन्नाले एकोर्डिङ टु their belief होइन, faith, that's what they believe के। अनि हाम्रो पनि त यार परमेश्वरले यसरी बनाएर पठाउनु भएको छ होइन, यस्तो राम्रो अनुहार दिएर होइन, राम्रो तपाईँको स्पिरिट हालेर पठाउनु भएको छ नि।
हो नि,
अनि डेफिनेटली यार जबरजस्ती निकाल्दा त डेफिनेटली माथि गएर सोध्नुहुन्छ त, मैले यति दुःख गरेर पठाएँ, यो पर्पजको लागि पठाएँ होइन, किन चाहिँ यति गाइस भनेर होइन।
हो नि, हो नि,
यो परमेश्वरलाई आन्सर दिने केही त हुनु पऱ्यो नि होइन।
हो नि,
अब कुनै बेला होला ह्युमन इमोसन हुन्छ होइन, अब ह्युमन इमोसनले नै होस्, अब रिस भनेको डिप्रेसन भनेको होइन, डेफिनेटली कुनै बेला मबाट पनि कन्ट्रोल हुँदैन होइन। बट स्टिल हाम्रो रिसभन्दा होइन, हाम्रो इमोसनभन्दा त बढी ठुलो हो नि।
हो नि
तपाईँले जबरजस्त कुनै डिसिजन लिइहाल्यो होइन, अब डिसिजन लिइसकेपछि हुने रिग्रेट नै हो डेफिनेटली।
है, एकदम
सुसाइड गर्ने मान्छेले पनि सुसाइडको लागि जे एटेम्प्ट गर्छ नि, नदीमा हम्पालिसकेपछि यार नहम्पाल्नु पर्ने त्यो हुन्छ नि, डेफिनेटली हुन्छ नि।
त्यो चाहिँ हुन्छ है।
अनि
त्यो डोरीमा झुन्ड्यो भने झुन्डिसकेपछि नझुन्डिनु पर्ने अब चान्सै छैन त्यस पछाडि त
डेफिनेटली भन्नाले कुनै एउटा स्टेज आउँछ जसले यार मैले झुनेर गल्ती गरेँ भन्ने डेफिनेटली लाग्छ कि, तर त्यहाँबाट रिभर्स हुने there is no way to reverse होइन what you did भन्ने कुरा चाहिँ।
है, चान्सै छैन त्यो त हो। अब फ्रस्ट्रेसनमा भएको युथहरू र सँगसँगै एउटा लाइफदेखि हार खाएको होइन, अब मेरो लाइफमा केही पनि छैन, म केही गर्न सक्दिनँ, यति नै हो, this is end होइन, म त्यो एन्ड पोइन्टमा छु भन्नेहरूलाई चाहिँ तपाईँ कसरी चाहिँ यसो तपाईँको जीवनबाट इन्करेज गर्न चाहनुहुन्छ तपाईँ?
मलाई चाहिँ यस्तो लाग्छ दाजु है, जस्तै कसैको ऋण छ अरे, ल कसैको 50 लाखको ऋण छ अरे होइन, 1 करोडको ऋण छ अरे होइन, अब कसैको फ्यामिली रिलेसन राम्रो भइरहेको छैन, अब फ्यामिलीले टोकिरहेछ होइन, उसलाई दिनदिनै टोक्छ। अब कसैको चाहिँ आफूले प्लान गरे अनुसार केही पनि भएको छैन होइन, केही पनि भएको छैन।
भएको छैन।
अनि एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भन्दा टाइम अति नै पावरफुल चिज हो कि, टाइम चाहिँ अति नै पावरफुल चिज हो, चेन्ज हुन्छ कि। हेर्नु न, हामी थियौँ होइन कुनै बेला, अहिले पनि आफ्नो पर्सनल लेभलमा स्ट्रगल छ होइन, डेफिनेटली स्ट्रगल छ, तर हामी 10 वर्षभन्दा अहिले त अलिकति होइन बेटर पोजिसनमा छौँ नि।
छ। हो नि, हो नि,
स्ट्रेसलाई कोप गर्न सक्ने हामीमा क्यापेबिलिटी डेभलप भएको छ नि एटलिस्ट होइन।
भयो नि। हो, त्यही 10 वर्ष अगाडिको त्यो पेनलाई नै पक्रिरहेको भइदिया भए त अहिले त केही गर्न सकिन्थेन, बसिन्थ्यो।
डेफिनेटली हामी त के त्यही पेनले थिचेर बस्ने हो नि त होइन।
हो, एक्ज्याक्टली.
त्यही भएर टाइम भनेको एकदमै पावरफुल हुन्छ कि। जस्तै अहिले ठिक छ ल, सिग्निफिकेन्ट एमाउन्ट अफ लोन छ भने पनि you're more valuable than the loan you have के, definitely होइन।
Loan, of course, of course.
अब फ्यामिलीले बुझ्नु भएको छैन अहिले होइन, टोकिरहनु भएको छ भने one day they will understand.
हो,
अनि मलाई चाहिँ एउटा लाग्छ man has to prove everything every time के होइन।
है, सक्छ,
डेफिनेटली प्रुभ पनि गर्नुपर्छ, एक दिन हिम्मत हारेन भने सकिन्छ पनि।
सक्छ पनि
अहिले डेफिनेटली मेरो पनि आफ्नो पर्सनल स्ट्रगलहरू छ राइट एट the moment होइन।
छ।
जस्तै 10 वर्षभन्दा म बेटर होला अहिले होइन, तर अब डेफिनेटली उमेर भएपछि हामी आफ्नो डिसिजन लिइन्छ, डिसिजनको आफ्नो कन्सिक्वेन्स हुन्छ होइन, and consequence is always either good or bad होइन। त्यही भएर
प्रभुमा भरोसा पनि राख्नु पर्यो,
एकदमै प्रभुमा भरोसा भनेको चाहिँ राख्न सकिएन भने चाहिँ गाह्रो पर्छ, एकदमै कोप गर्न एकदमै गाह्रो हुन्छ कि, किनकि हामी ह्युमन इमोसन त फ्लक्चुएट भइरहेको छ नि त होइन र, फ्लक्चुएट हुन्छ।
हुन्छ है। हो,
हामी कहिले एक्सट्रिमली खुसी हुन्छौँ, कहिले रिस उठेर है अहिले के गरौँ जस्तो हुन्छ होइन, फ्लक्चुएटिङ हुन्छ नि।
हो,
परमेश्वरको तपाईँको विश्वास त कन्सट्यान्ट छ नि त, एकदमै रिलिभिङ पनि छ होइन।
एकदम।
कहिले कहिले चाहिँ म आफै पर्सनली बिर्सिन्छु कि, किनकि हामी चाहिँ परमेश्वरभन्दा हाम्रो स्ट्रेस नै ठुलो छ भने होइन, मेरो समस्या ठुलो छ भने जस्तो गर्छौँ।
हो, हो, छ,
तर त्यो परमेश्वरप्रतिको आशले पनि ठुलो आश दिँदो रहेछ है। कुनै बेलामा चाहिँ, कुनै बेला गाह्रो भएको बेलामा चाहिँ कुनै बाटो भेटेन भने चाहिँ जाने परमेश्वरसँगै हो, म आफै पर्सनली पनि होइन।
एकदम है। भनेपछि डाक्टर हिरासँग यो कुराहरू गर्दै गर्दाखेरि म एउटा कुरा चाहिँ के महसुस गरिरहेको छु भने, प्रोफेसन, पोजिसन जेसुकै जहाँ भए पनि तर परमेश्वर चाहिँ पहिलो स्थानमा चाहिँ उहाँ नै हुनुहुन्छ,
डेफिनेटली हुनुपर्छ, हुनुपर्छ नै हुनुपर्छ।
हुनुपर्छ है।
अनि मात्रै चाहिँ होइन तपाईँको मेन्टल पिस हुन्छ नि। एउटा one of the major contributing factor of mental health is spirituality के।
है, एकदम।
अब spirituality can be different for different person होइन। हाम्रो लागि परमेश्वर भयो, स्तुति आराधना भयो होइन, it can be different for different
person.
people होइन। बट स्टिल मेरो लागि चाहिँ एउटा कम्फर्टिङ फ्याक्टर भनेको चाहिँ हाम्रो परमेश्वर पनि हो।
कस्तो मजाको, कति मिठो गफ भइरहेको छ, तर मलाई सक्न मन छैन। अनि धेरै नै आशिषित कुराहरू हामी गर्दैछौँ र यो कुराहरू गर्दै गर्दा थुप्रै छन् कुराहरू सोध्नुपर्ने र बुझ्न मन लागेका धेरै कुराहरू छन्, तर पनि समयलाई हामीले याद गर्नै पर्ने हुन्छ र अनि हाम्रो दर्शकहरूले यो कुरालाई पनि बुझ्नुहुन्छ भन्ने हामी विश्वास गर्दछौँ। र अनि सँगसँगै अब अन्तिम एउटा क्वेसन तपाईँलाई गर्न मन लाग्यो, इन्टायर क्रिस्चियन जगतलाई के भन्न चाहनुहुन्छ? इन्टायर क्रिस्चियन जगतलाई प्रभुसँगको सम्बन्धको विषयमा अथवा कुनै पनि कुराहरूको विषयमा तपाईँको एउटा सानो सन्देश के छ?
मलाई चाहिँ पर्सनली के फिल हुन्छ भन्दाखेरि यो टाइममा क्रिस्चियन हुन एकदमै गाह्रो छ है। किन गाह्रो छ भन्दाखेरि अब पोलिटिकल कुराहरू छोडौँ होइन, हाम्रो डे टु डे लाइफमा हुने इभेन्टहरू होइन, तपाईँको हाम्रो लाइफ जुन तरिकाले चलिरहेको छ होइन, क्रिस्चियन हुन स्पेसली नेपालमा अति नै गाह्रो छ आफ्नो फेथलाई मेन्टेन राख्नलाई। तैपनि अब प्रार्थना नछोड्नु होला होइन, गाह्रो छ डेफिनेटली। कतिपय अवस्थामा सकिँदैन होइन, कतिपय हामी आफै परमेश्वरसँग रिसाउँछौँ होइन, रिसाउँछौँ नि हामी परमेश्वरसँग रिसाउँछौँ, अब कहिले खुसी हुन्छौँ, धन्यवादी हुन्छौँ होइन।
No, definitely.
त्यो भनेको स्पिरिचुअल लाइफको तपाईँको फ्लक्चुएसन जस्तै हो, हुन्छ सबैलाई हो, एउटा जर्नी मात्रै हो।
This is journey.
त्यही भएर प्रार्थना गर्न नछोडौँ, सबैजनाले देशको लागि प्रार्थना गरौँ होइन। हामी जस्तै युथहरू हामी नेपालमै बस्न सकौँ होइन, ताकि यस्तो राम्रो कन्ट्री छ होइन, यसलाई इन्जोय गर्न सकौँ।
हो, हो,
यो गर्न सक्यो भने चाहिँ अब नेपाल नै हुनसक्छ, धेरै राम्रो हुनसक्छ हामी जस्तै मान्छेहरूले गर्दाखेरि होइन।
हुनसक्छ।
तर एटलिस्ट मिनिमम थ्रेसहोल्ड मात्रै भयो भने पनि देशमा बस्ने प्लान चाहिँ बनाउनु पर्दो रहेछ।
है,
अरूको देशमा गएर ठिक छ पैसा कमाइएला, पैसा कमाइएला होइन, तर लेभल अफ फ्रिडम हुन्छ होइन, जुन आत्मीयता एकअर्कासँग हो डेफिनेटली।
हुन्छ नि हो। परिवार होइन, यहाँ त तपाईँको जति बेला नि परिवार, आफन्त, दाजुभाइ, चर्च, फ्यामिली होइन, प्रार्थना, उपवास सबै कुराहरू भइरहेको हुन्छ होइन।
हेर्नु
तर बाहिर गइसके पछाडि त्यो छुट्टै छ त्यहाँनिर होइन।
हो
त्यो कुरा बन्ला, तर it takes time होइन त।
Definitely takes time.
5 years 10 years त त्यो फ्यामिली बनाउनुको लागि, सर्कल बनाउनुको लागि पनि त जान्छ होइन।
डेफिनेटली।
त्यो भएको भएर एकदमै र अनि प्रार्थनामा निरन्तर लागिरहौँ होइन, अनि प्रभुसँगको सम्बन्धमा, घनिष्ठतामा अघि बढिराखौँ है, त्यही भन्न चाहन्छु।
अन्तिममा चाहिँ अब त्यो दाइले the journey यात्रा सुरु गर्नुभएको छ होइन, it's a very good concept होइन, किनकि हाम्रो क्रिस्चियन सोसाइटीमा definitely there are people who are contributing to every part of society होइन। अब सबै लेमेन मात्रै हुँदैन होइन, it's a significant journey होइन, भर्खर स्टार्ट गर्नुभएको छ। It will, I know I am confident enough that it will grow होइन, fairly enough in couple of years होइन, to reach many people around the world.
Thank you very much.
त्यसको लागि तपाईँलाई शुभकामना पनि होइन, अनि त्यसको लागि प्रार्थना पनि गरौँ हामी, definitely will succeed.
Thank you very much for your wonderful complimentary है, and we wish for your great journey with Christ and with your profession है।
Thank you.
हामी यही भन्न चाहन्छौँ कि डाक्टर हिरा, आज तपाईँलाई जसरी यो ठाउँमा पाएको छु, कुनै दिन तपाईँसँग फेरि यसरी नै मैले नेक्स्ट पोडकास्ट गर्ने समय आओस्, जुन बेलामा चाहिँ मैले डाक्टर हिरा मात्र होइन, त्यो बेलामा चाहिँ प्रोफेसर अनि त्यसपछि अर्को के भन्छ वरिष्ठ डाक्टर हिरासँग म आज कुरा गर्दैछु भनेर मैले यहाँबाट चाहिँ घोषणा गर्न पाउने त्यो दिन पनि आओस्।
Definitely. हजुर, thank you.
प्रभुमा हाम्रो प्रार्थना छ तपाईँको परमेश्वरसँगको यात्रा र परमेश्वरसँगको जुन तपाईँको हिँडाइ छ र तपाईँले भन्दै हुनुहुन्थ्यो विश्वास, मेरो चाहिँ पहिलो स्थानमा चाहिँ मेरो विश्वास छ र दोस्रो स्थानमा अरू कुराहरू भने जस्तै आउने दिनहरूमा पनि यो कुरालाई चाहिँ तपाईँले निरन्तरता दिएर यसरी नै अघि बढ्दै जानुहोस्। हो, हामीले तपाईँको सर्फेसमा मात्र बसेर कुरा गऱ्यौँ, तर यो भित्रका स्ट्रगलहरू, यो भित्र तपाईँले दुःख कष्ट गर्दै गर्दा, तपाईँ रुँदै गर्दा, तपाईँले प्रभुसँग प्रभु अब मेरो लागि के भनेर भन्नै गर्नु हुँदाखेरि उहाँले तपाईँका हात पक्रिएका दिनहरू छन् होइन, उहाँले तपाईँलाई सम्हाल्नुभएका त्यो समयहरू छन्, उहाँले कसरी मूल्य चुकाएर तपाईँलाई होइन, उहाँले हरेक ठाउँहरूमा अवस्था र व्यवस्थाहरू मिलाइदिनु भयो, त्यो कुराहरू छन्।
Definitely.
पक्कै पनि तपाईँको जर्नी सजिलो थिएन होला होइन, यो डक्टर बनिने बेलासम्म, तर पनि तपाईँको विश्वास र तपाईँको प्रभुसँगको एउटा अठोट र प्रार्थना र उहाँको प्रतिज्ञाले गर्दा तपाईँ यो ठाउँमा पनि हुनुहुन्छ है। र तपाईँको परिवार, तपाईँको मण्डली र तपाईँको अबको भविष्यको लागि हामी निरन्तर हाम्रो the journey walking towards eternity यात्राको इन्टायर टिम निरन्तर प्रार्थना गरिरहेछौँ।
Thank you.
Thank you for coming and thank you for having great podcast.
Thank you.
Thank you.
Thank you. Thank you for inviting me.